सबैमा मेरो हार्दिक सप्रेम प्रणाम। आज म जे भन्न चाहेको छु त्यो एक प्रकारले हेर्ने हो भने अत्यन्त नै साधारण छ, तर त्यसको प्रभाव पनि हाम्रो जीवनमा अत्याधिक प्रबल छ। यसकारण तपाईलाई बोलाएँ अनि तपाई आउनुभयो पनि, तर बाहिरबाट आउनु अति नै सजिलो छ र अनि भित्रबाट पनि जबसम्म आइँदैन तबसम्म आउनु र नआउनुमा खासै कुनै अन्तर हुँदैन। तर जो बाहिरबाट हिँडेर आउन सक्छ, जोसँग तिर्खा अनि आकांक्षा छ, ऊ भित्रबाट पनि हिँडेर आउन सक्छ। बाहिरबाट हिँडेर आउनु यो एक प्रमाण हो कि उसको भित्र खोजी छ, तर यति नै प्रमाण पर्याप्त भने हुँदैन। त्यसबाट इसारा त हुन्छ नै र अनि त्यो इसारा शुभ नै हुन्छ, त्यो जरुरी पनि छ, तर पर्याप्त भने छैन। यसकारण भित्र पनि हामीले हिँड्नु पर्नेछ र भित्रको यात्रा सुरु हुन सकोस् त्योभन्दा अघि केही कुराहरू छन् जो तपाईको सम्बन्धमा केही बुझ्नु, समझ्नु र थाहा पाउनु अत्यन्त जरुरी छ। त कुरा यो धेरै नै पुरानो हो। एउटा राजा जीवनको अन्तिम अवस्थामा पुगेका थिए र उनी पीरको धुवाले निसासिएका थिए। ती राजालाई आफू मर्ने भन्दा पनि राज्य सुम्पनु पर्ने आफ्ना तीनजना छोराहरूको पीर थियो। कुन छोराको हातमा राज्य शक्ति सुम्पने भन्ने कुराको निर्णय गर्न राजा असमर्थ थिए, किनभने राज्य सत्ता त्यसैको हातमा रहन सुहाउँछ जो शान्त हुन्छ। तर ती राजालाई आफ्ना तीन छोराहरूमध्ये कुन चाहिँ छोरो शान्त छ भन्ने निर्णय गर्न अत्यन्त नै गाह्रो परिरहेको थियो। त्यसको छनौट कसरी गर्ने, कुन छोरो राज्यको हितमा छ र कुन छोरो राज्यको अहितमा छ भन्ने कसरी थाहा पाउने? हामीहरूको जीवनमा कुनै कुरा यस्ता हुन्छन् जसलाई बाहिरैबाट जोख्न र नाप्न सकिन्छ, तर जीवनमा जे जति पनि महत्त्वपूर्ण हुन्छन् त्यसलाई जोख्ने, नाप्ने र हिसाब लगाउने कुनै तराजु नै पाइँदैन। केही कुराहरू यस्ता हुन्छन् जसलाई तराजु बिना नै अनुमानद्वारा नापेर चिन्न पनि अनि थाहा पाउन पनि सकिन्छ, तर जीवनमा जे पनि महत्त्वपूर्ण छ, श्रेष्ठ छ, त्यसलाई भने तराजु बिना नै नापेर वा जोखेर चिन्न अनि थाहा पाउन सकिने कुनै अर्को वैकल्पिक उपाय नै हुँदैन। कसरी चिन्ने, कसरी थाहा गर्न सकिने र के विधिले जान्ने भन्ने कुरामा राजा अन्योलग्रस्त थिए। यसकारण राजाले आफ्नो समस्याबारे एक फकीर साधुसँग सल्लाह गरे। फकीर साधुले एउटा विधि अर्थात् उपाय बताइदिए अनि राजाले आफ्ना तीनवटा छोराहरूलाई आफ्नो कक्षमा बोलाए र प्रत्येक छोराहरूलाई एक एक सयको पोको दिँदै भने, तिमीहरूका आफ्ना तीनवटा दरबारहरूका निम्ति यो 100 रुपियाँ तिमीहरूलाई दिन्छु। यो 100 रुपियाँले यस्ता सामानहरू किन्नु जसले दरबार कतै पनि खाली नहुने गरी टन्न भरियोस्। तिमीहरू मध्ये जो यस कार्यमा सबैभन्दा बढी सफल हुनेछ त्यही नै यस राज्यको उत्तराधिकारी एवं राजा बन्न पाउनेछ। यो घोषणा राजाले गरे। जम्मा जम्मी 100 रुपियाँ, त्यो पनि दरबार भर्नका लागि। ती राजकुमारहरूका दरबार ठूला ठूला थिए। जेठो राजकुमारले सोच्यो, 100 रुपियाँले त दरबार भर्न सकिँदैन, 100 रुपियाँले दरबार कसरी टन्न भर्न सकिएला? अनि ऊ क्यासिनो अर्थात् जुवा घरमा पुग्यो र 100 रुपियाँ जुवाको दाउमा थाप्यो। जुवामा छिट्टै र सजिलै धेरै रुपियाँ जित्न सकिएला र अनि आफ्नो ठूलो दरबार भरिभराउ गर्न सकिएला भन्ने त्यो राजकुमारले सोचेको थियो। नत्र मात्र 100 रुपियाँले त दरबार भर्न सकिँदैन।
तर जस्तो कि प्राय हुने गर्दछ, जो मानिस छिट्टो र धेरै खोज्न जुवाको खालमा जान्छन् ती आफूसँग भएको पनि गुमाएर टाट परेर फर्कन्छन्। ठिक यस्तै गरी जेठो राजकुमार पनि 100 रुपियाँ जुवाको खालमा हारेर फर्क्यो। आखिरमा उसको दरबार 100 रुपियाँले भरिन सकेन, रित्तो नै रहन पुग्यो। उता माइलो राजकुमारले 100 रुपियाँले ठुलो दरबार टन्न भर्ने सस्तो र सजिलो उपाय खोज्यो। यति ठुलो दरबार हिरामोतीले त भर्न सकिँदैन। यति ठुलो दरबार हिरामोतीले भर्न नसकिने हुनाले उसले गाउँभरिको फोहोर किनेर दरबार टन्न भर्यो। फोहोरले दरबार त भरियो, तर त्यसबाट दुर्गन्ध फैलियो र त्यो बाटो भएर हिँड्न पनि मुस्किल हुन थाल्यो। यता कान्छो राजकुमारले पनि आफ्नो ठुलो दरबार टन्न भर्यो, तर केले भर्यो र कसरी भर्यो यो कुरा भने हामी केही बेरपछि मात्र थाहा पाउन सक्छौँ। समयको गति सँगसँगै नतिजा निस्कने दिन पनि आइपुग्यो। चेक जाँच र परीक्षाका लागि राजा पनि आइपुगे। जेठो राजकुमारको दरबार रित्तो थियो। अनि जेठो राजकुमारले राजालाई भन्यो, क्षमा गर्नुहोला महाराज, 100 रुपियाँले दरबार भर्न अति नै गाह्रो थियो, किनभने 100 रुपियाँ अति नै थोरै थियो। यति ठुलो दरबार टन्न भर्नका लागि। यसकारण जुवामा जितेर धेरै धनले दरबार भर्ने सुर कसेको थिएँ, तर मैले जुवामा हारेँ अनि दरबार रित्तो र सुनसान रहन। माइलो छोराको दरबारमा राजा पुगे। कुहिएको फोहोरको अमिलो गन्धले उकुस मुकुस भएका राजालाई उनको माइलो छोराले भन्यो, 100 रुपियाँमा अरू के नै किन्न सकिन्थ्यो र महाराज, यो फोहोर बाहेक। अनि त्यसपछि राजा आफ्नो कान्छो राजकुमारको दरबारमा पुगे। चेक जाँच र परीक्षा गर्न आफ्नो कान्छो छोराको दरबारमा पुगेका राजा छक्क परे, किनभने पर परसम्म दरबारबाट मग्ग मग्ग बास्ना आइरहेको थियो। दरबार प्रकाशले भरिभराउ थियो। दरबारभित्र पसेपछि राजाले बालिएका दियाहरू देखे। त्यो रात औँसी परेकोले दरबार उज्यालोले झकिझकाउ देखिन्थ्यो। राजाले आफ्नो कान्छो राजकुमारसँग सोधे, तैँले केले दरबार भरिस् त बाबु? राजकुमारले उत्तर दियो, प्रकाशले, सुवासले अनि आलोकले। दरबारका कुना कुनामा दिया बालिएका थिए। त्यो दरबार औँसीको अँध्यारो पृष्ठमा बलेका दियोको उज्यालोको समुद्रमा चुर्लुम्म देखिन्थ्यो। हजारौं फूलका सुगन्धहरूले भरिएका अत्तरहरू त्यहाँ छरिएका थिए। दरबार उज्यालो, सुगन्ध र सौन्दर्यले भरिपूर्ण बनेको थियो। कान्छो राजकुमार त्यस राज्यको उत्तराधिकारी राजा बन्यो। तर हामी मध्ये कोही जीवनको राजा हुन पाउनु अत्यन्त नै कठिन छ, किनभने केही जितिएला अनि बाँचौँला भन्ने आशामा हामीले आफ्नो जीवनलाई दाउमा थापेका छौँ। जुवाको दाउमा जस्तो हुन्छ त्यस्तै नै हामी हार्दै जाने गर्छौँ र आखिरमा हाम्रो जीवनको दरबार रित्तो अनि सुनसान नै रहन जान्छ। कि त हामी मध्येका कतिपयले फोहोरले आफ्नो दरबार भर्ने अठोट गरेका हुन्छौँ। जीवनमा जे व्यर्थ हुन्छ त्यही नै खोजी खोजी किनेर हामी आफ्नो दरबार, आफ्नो जीवनको दरबार भर्ने गर्छौँ, जसको कुनै मूल्य हुँदैन, जसको खास अर्थ हुँदैन। त्यस्तै फोहोरहरू हामी आफ्नो घरभित्र जम्मा पारेर थुपारिरहेका हुन्छौँ, किनकि यति छोटो जीवन र अनि यति थोरै शक्तिले कुनै दरबार हिरा मोतीले त भर्न सकिँदैन भन्ने हाम्रो प्रमुख तर्क हुन्छ। यति कम शक्तिले त फोहोरले मात्र दरबार भर्न सकिन्छ, यसकारण हामी फोहोरहरूले भरिन्छौँ। तर जुन दरबारलाई हामी भर्न लागेका छौँ त्यही नै भरिने चिजको दुर्गन्धले हामीलाई त्यो दरबारभित्र पस्न नै दिँदैन। त्यसो गर्नको कारणले नै हाम्रो जीवन सङ्कटमा पर्छ र अनि परिरहेको छ। यत्तिका अशान्ति, यत्तिका सन्तास र यत्तिका चिन्ता किन जीवनमा? यस्तो चिन्ता र अशान्ति आकाशबाट झर्ने त पक्कै पनि होइन, न त चन्द्रमा र ताराहरूबाट नै झर्ने हो। यस्तो पीडा र चिन्ता अनि अशान्ति अरू कतैबाट आएको नभएर त्यस दरबारबाट नै आएको हो, जसलाई हामीले दुर्गन्धित फोहोरहरूले भरिराखेका छौँ। यी सारा अशान्ति, यी सारा पीर, यी सारा चिन्ता र सारा रोग र कष्टहरू यहीँबाट नै जन्मिने हो। यही नै हाम्रो श्रमको फल हो। हाम्रो सम्पूर्ण चेष्टा पनि यही नै हो र यही नै हाम्रो प्रयास हो अनि यो हाम्रै प्रयत्न पनि हो। ती दुई किसिमका राजकुमारहरू त हामी भित्रै छन्, तर त्यो तेस्रो कान्छो राजकुमार भने चाहिँ हामी भित्र छैन, जसले आफ्नो दरबारलाई प्रकाश, सुगन्ध र आलोकले भर्न सक्छ। त कुरा एकदमै साधारण नै छ, सबैले सुन्नु भएकै होला पहिला नै कि जे राम्रो छ त्यो तपाईंकै भित्र छ अनि जे खराब छ त्यो पनि तपाईंकै भित्र छ। सुगन्ध पनि तपाईंकै भित्र छ र त्यो दुर्गन्ध पनि तपाईंकै भित्र छ। परमात्मा पनि तपाईंकै भित्र छ र राक्षस पनि तपाईंकै भित्र छ। उज्यालो र अँध्यारो यी दुवै नै तपाईंकै भित्र छ। यसकारण यहाँ आश्रमको यो एकान्त क्षेत्रमा तपाईंहरूलाई यी 7 दिनहरूमा आफ्नो दरबारमा दियो बाल्न सक्ने, फूल भर्न सकिने र सुगन्ध फिजाउन सकिने भन्ने कुरा गर्नका लागि नै बोलाइएको हो। अनि परमात्माको राज्यको तपाईं पनि उत्तराधिकारी सम्राट हुन सक्नुहोस् भनेर तपाईंलाई यहाँ पठाइएको होइन भनेर कसलाई थाहा छ र? हेर्नुहोस्, जीवन एउटा परीक्षा हो भनेर कसलाई थाहा छ? जीवनको यो परीक्षामा कसरी र को उत्तीर्ण हुन्छ कसलाई थाहा छ र? तर एउटा कुरो चाहिँ निश्चित छ कि जीवनको अन्त्यसम्ममा जुन मानिसले आफूभित्र प्रकाश भर्छ त्यसले आफ्नो जीवनको दरबारलाई सुगन्धले भरिदिन्छ। ऊ आफू स्वयं पनि सङ्गीतमय बन्छ। यदि कहीँ कतै कुनै परमात्मा छ भने, कहीँ कतै आनन्द छ भने, कहीँ कतै कुनै सम्पत्ति छ भने त्यही नै मानिस नै त्यसको उत्तराधिकारी हुन्छ। यही कारणले नै मैले यहाँ तपाईहरूलाई बोलाएको हो, ताकि तपाईको जीवन गृह रित्तो नरहोस्, सुनसान नरहोस्, फोहोरहरूले नभरियोस्, प्रकाशले भरियोस्, सुगन्धले भरियोस् र अनि आलोकले आलोकित होस्। यस्तो कसरी हुन सक्छ त? आजको यो सन्ध्याकालीन बैठकमा म केही प्राथमिक सूत्रहरूका बारे सम्बन्धमा तपाईहरूसँग कुरा गर्नेछु, जसका आधारमा 7 दिन हामी बाँच्ने अनि जिउने भरपूर कोसिस गर्नेछौँ। त त्यो दरबार प्रकाशले कसरी भरिनेछ? आउँदा 7 दिनहरूमा त्यस दिशातर्फका केही सूत्र एवं केही वैज्ञानिक चरणहरूबारे तपाईहरूलाई बताउनेछु। तर त्यसभन्दा पहिला आज पहिलो सूत्रमा नै ध्यान एकीकृत गर्नु, त्यसलाई बुझ्नु अत्यन्त आवश्यक छ। र अनि यी 7 दिनहरूका शिविरमा हामी कसरी बाँच्ने अनि जिउनेछौँ र कसरी रहनेछौँ भन्ने कुरा हामी स्वयं नै अनुभव गरेर थाहा पाउनेछौँ। सर्वप्रथम त तपाईँ यो स्पष्ट हुनुहोस् कि यदि 7 दिनको कुनै 7 क्षण मात्र पनि राम्रो तरिकाले बाँच्न सिक्यौँ भने समग्र जीवन ठिकठाक हुन सक्छ। किनकि जुन व्यक्तिले एक क्षण मात्र पनि बाँच्ने उचित दिशातर्फ आफ्नो पाइला उचाल्छ, जो एक क्षणका लागि मात्र पनि जीवनमा आनन्दसित सम्बन्धित हुन्छ, अनि त यस जीवनमा त्यस्तो व्यक्ति आनन्दबाट अलग हुन कसरी सक्छ? यो असम्भव छ। एकपल्ट मात्र पनि जसले आँखा खोल्छ र देख्छ, तब फेरि यस जीवनमा आँखा बन्द हुने अन्धो हुने र भट्किने सम्भावना रहँदै रहँदैन। 7 दिन धेरै नै हो। र अनि तपाईँ 7 दिन फुर्सद मिलाएर यहाँ आउनुभएको छ, यो अत्यन्त स्वागतयोग्य कुरा हो र धन्यवादको पात्र पनि, किनभने आजको यो अस्तव्यस्त संसारमा कोही पनि मानिस 7 दिन पनि जीवनलाई प्रकाशले भर्नका निमित्त छुट्याउन राजी छैनन्। भन्छन् म व्यस्त छु, तर तिनलाई यो थाहा छैन कि अस्तव्यस्त संसारभित्र म छु। वास्तवमै तिमी व्यस्त छौ या अस्तव्यस्त? अनि यसको उत्तर के हो? यसको मतलब के हो? र यसको उत्तर र मतलब यो हो कि जस्तो हामी रोप्छौँ त्यही नै फल बनेर हाम्रो अगाडि उभिन्छ। अर्थात् जुन चिजको हामी हाम्रो जीवनभित्र नित्य प्रतिदिन प्रतिक्षण अभ्यास र अनुभव गर्ने गर्छौँ, त्यही नै चिज सत्तावान भएर हाम्रो सामु प्रकट हुने गर्छ। तर के हर दिन जसरी हामी अहिले बाँचिरहेका छौँ, के त्यसरी नै बाँचिरहेका छौँ त? कि हाम्रो हृदयभित्र, हामीभित्र परब्रह्म सच्चिदानन्द परमात्मा विराजमान हुनुहुन्छ? के हामी मानिसहरूसँग झुट बोलिरहेका छौँ? हामी मानिसहरूसँग रिस गर्दछौँ, ईर्ष्या गर्दछौँ? हामीहरू यस किसिमले बाँचिरहेका छौँ आफ्नो जीवन कि जस्तो परमात्मा छँदै नै छैन? म सोध्न चाहन्छु तपाईहरू सबैसँग, तपाईँ केमा माहिर हुनुहुन्छ? तपाईँ केमा कुशल हुनुहुन्छ? अनि तपाईँ केमा पारङ्गत हुनुहुन्छ? तपाईँ कति छिटो क्रोध गर्न सक्नुहुन्छ? तपाईँ कति छिटो रिसाउन सक्नुहुन्छ? एकदम हठात या कुनै 1 मिनेट, 1 सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्ड? यदि क्रोध छिटो गर्न सक्नुहुन्छ भने यसको मतलब यो हो कि तपाईँ क्रोध गर्नमा माहिर हुनुहुन्छ, सिपालु हुनुहुन्छ, पारङ्गत हुनुहुन्छ। यसले यो स्पष्ट गर्छ कि तपाईँ नित्य निरन्तर क्रोध गर्ने अभ्यास गर्नुहुन्छ। अनि ईर्ष्या गर्नको लागि तपाईलाई कति समय लाग्छ नि? जस्तो कि कसैले नयाँ लुगा लगाएको छ, कसैको जुत्ता तपाईको भन्दा राम्रो छ, कसैले हातमा नयाँ घडी बाँधेको छ, कसैले आफ्नो घरमाथि तलो थपिरहेको छ, कसैको गोठमा राम्रा गाई भैँसीहरू बाँधिएका छन्, कसैको छोराछोरी विदेशमा धन कमाउन गइरहेका छन् वा धन कमाइरहेका छन्, कसैको पसलमा भिड लागेर राम्रो व्यापार भइरहेको छ। यी यस्ता सबै दृश्यहरू तपाईँ जो देख्नुहुन्छ, तपाईँ देखिरहनु भएको छ, यो देखेर ईर्ष्या गर्नको लागि तपाईलाई कति समय लाग्छ? यदि समय धेरै लाग्दैन भने यसको अर्थ यो हो कि तपाईँ ईर्ष्या गर्नमा कुशल हुनुहुन्छ, माहिर हुनुहुन्छ, सिपालु हुनुहुन्छ। किनभने तपाईको समग्र जीवनको श्रम ईर्ष्याको अभ्यासमा नै केन्द्रित छ। एउटा ज्यादै ठुलो व्यापारी डुङ्गा लिएर परदेशमा धनको सुख कमाउन गएको थियो। त्यस व्यापारीका साथीहरूले त्यस बेला उसलाई भनेका थिए, तिम्रो व्यापारको थलो समुद्र बनेको छ र तिमी डुङ्गामा यात्रा गर्छौ। उहिलेको जमानामा बनेको पुरानो डुङ्गा लिएर घुम्छौ र यसरी घुम्दा समुद्री बाटोमा तुफान आउँछ, खतरा हुन्छ, डुङ्गाहरू डुब्ने गर्छन् र ज्यान जान पनि सक्छ। कम्तीमा तिमीले पौडी खेल्न त सिक्नुपर्छ है। अनि व्यापारीले जवाबमा भन्यो आफ्नो साथीलाई, मलाई फुर्सद कहाँ छ र पौडी खेल्न, पौडी सिक्न, म त व्यस्त छु। मानिसहरू अनि साथीहरूले व्यापारीलाई भने, होइन, धेरै समय लाग्दैन पौडी सिक्नको लागि। यही गाउँमा पौडीमा पोख्त मानिस छ जसले 7 दिनमा पौडी खेल्न सिकाउन सक्छु भन्छ। यो सुनेर व्यापारीले जवाब दिँदै भन्यो, त्यो मानिसले जे भन्यो ठिक भन्यो, तर मलाई 7 दिनको फुर्सद कहाँ छ र? हेर, 7 दिनमा त म करोडौं रुपियाँको कारोबार गर्छु, यत्रो 7 दिनमा त लाखौं रुपियाँको आम्दानी भइसक्छ। यदि कुनै बेला फुर्सद पाएँ भने फुर्सद भयो भने पौडी खेल्न अवश्य सिक्नेछु। त्यो व्यापारीले यस्तो भन्दा भन्दै पनि ती साथीहरूले उसलाई सम्झाउन छाडेन। जमिनमा भन्दा तिम्रो ज्यान धेरैजसो डुङ्गामा नै रहन्छ, कुनै पनि दिन तिमीलाई खतरा हुन सक्छ, अनि तिमीले पौडी नजाने के होला? यसपछि त्यो व्यापारीले साथीहरूलाई भन्यो, अलि सजिलो उपाय बताउन त, यत्तिका फुर्सद त मलाई छैन कि पौडी सिकौँ। साथीहरूले उसलाई सम्झाउँदै भने, त्यसो हो भने दुईवटा रित्तो पिपाहरू आफूसँगै राख्ने गर, कुनै बेला खतरा र आपत परेमा तिनलाई समातेर तिमी पौडिन सक्छौ। पिपा भनेको के हो तपाईहरू बुझ्नुहुन्छ? पिपा भनेको काठको या प्लास्टिकको सिलिन्डर जस्तो भाँडोलाई चाहिँ पिपा भन्छ। साथीहरूको यो सल्लाह अनुसार त्यो व्यापारीले दुईवटा पिपाहरू मुख बन्द गरेर डुङ्गामा आफूसँगै राख्न लाग्यो। उसले ती पिपालाई आफ्नो डुङ्गाको आफू सुत्ने ठाउँमा नै राख्ने गर्थ्यो। यो कुरा अरू कसैलाई पनि थाहा थिएन। समय सँगसँगै त्यो दिन पनि आयो, त्यो घडी पनि आयो जब समुद्री तुफान उठ्यो र अनि डुङ्गा डुब्न लाग्यो। पिपा कहाँ छ भनेर व्यापारी कराउन, चिच्याउन र खोज्न थाल्यो। डुङ्गामा सवार सबै मानिसहरू आआफ्ना पिपा लिएर साउजी आइहाल्छ भनेर ढुक्क भए। उसले पिपा आफ्नो ओछ्यान मुनतिरै राख्ने गर्थ्यो। यता माझीहरू पौडिन जान्ने हुनाले समुद्रमा हाम फाले। यता व्यापारी भने पिपा खोज्दै थियो। जहाँ पौडिने पिपा राखिएका थिए त्यहीँनिर उसले आफ्नो व्यापारको आम्दानी धन सुनका असर्फीहरूले भरिएका पिपा पनि राखेको थियो। अब त्यो व्यापारी दोमन हुन थाल्यो। कुन चाहिँ पिपा लिएर समुद्रमा हाम फाल्ने, रित्तो पिपा कि असर्फीले भरिएको पिपा? यति सोच्दा सोच्दै डुङ्गा डुब्न थालिहाल्यो। रित्तो पिपा लिएर हाम फाल्नु पर्नेमा असर्फीले भरिएको पिपा लिएर त्यो व्यापारी समुद्रमा हाम फाल्यो। त्यो व्यापारीको हालत के भयो होला तपाईहरू सजिलै बुझ्न सक्नुहुन्छ। त्यो व्यापारीले पौडी सिक्न 7 दिनको फुर्सद निकाल्नै सकेको थिएन। भन्थ्यो व्यस्त छु, तर वास्तविक व्यस्त त ऊ अहिले चाहिँ छ, केवल श्वासको लागि। कमसेकम तपाईहरूले त यति त फुर्सद निकाल्न सक्नुभयो। त्यसैले तपाईहरूलाई म स्वागत गर्न चाहन्छु। त्यो व्यापारीले रित्तो पिपा लिएर हाम फाल्ने मौका पाएको थियो, तर उसले असर्फीले भरिएको पिपा लिएर हाम फाल्यो, किनकि जसलाई जिन्दगीभरि भरिएको हुने बानी हुन्छ ती मानिस एकछिन पनि रित्तो हुन राजी हुनै सक्दैनन्। यी 7 दिनभित्र रित्तो पिपा कसरी पाउन सकिन्छ त्यो नै मैले तपाईहरूलाई भन्नु छ। खोला, नदी वा समुद्रमा पौडिनु छ भने रित्तो पिपा नै सहयोगी हुन सक्छ। ठिक त्यसरी नै परमात्मा र जीवनको सागरमा पौडिनु छ भने आफू स्वयं रित्तो पिपा बन्नु अत्यन्त जरुरी छ। त्यहाँ जुन व्यक्ति जति खाली र रित्तो एवं शून्य हुन्छ त्यो त्यति नै प्रभुको सागरमा पौडिन समर्थ हुन्छ। तर हामी सबै आफूलाई जति सक्दो भर्ने कोसिसमा लागिरहेका छौँ। हामी मध्ये कसैले आफूलाई सुनले भर्छौँ, कसैले ढुङ्गाले भर्छौँ, कसैले माटोले भर्छौँ, कसैले शब्दहरूले भर्छौँ अनि कसैले शास्त्रहरूले भर्छौँ। तर यसले केही पनि फरक पर्दैन, किनभने भरिएको पिपाले डुबाउने नै काम गर्छ। त्यो जेसुकैले भरिएको होस्, चाहे त्यो हिरा मोतीले भरिएको होस्, चाहे त्यो शब्द र शास्त्रहरूले भरिएको होस्, चाहे त्यो ज्ञान र अज्ञानले भरिएको होस्, र अनि चाहे त्यो नाम, पद, प्रतिष्ठा र ख्यातिले नै भरिएको किन नहोस्, त्यो दिन सुनको असर्फीले भरिएको पिपाले त्यो व्यापारीलाई बचाएन। जब त्यो व्यापारी समुद्रमा डुब्न थाल्यो तब उसको मनमा यस्तो भाव आएन होला कि हे पिपा, मैले तिमीलाई सुनले पो भरेको थिएँ, अहिले मलाई बचाउँदैनौ? मैले माटोले त तिमीलाई भरेको होइन नि कि म डुबिजाउँ। मैले तिमीलाई सुनै सुनले पो भरेको हुँ, तैपनि मलाई डुबाउँछौ? तर त्यो पिपाले यस्तो कुरा सायदै सुन्यो होला, किनभने टम्म भरिएका पिपा केवल डुब्न मात्र जान्दछन्, तर पौड्न त बिल्कुलै जान्दैनन्। अनि ती पिपा केले भरिएका छन् यसले केही पनि नै फरक पर्दैन। हामीले आफूभित्र पिपा केले भरेका छौँ यसले केही फरक पर्दैन। हामीले डुबी जाने नै तयारी मात्र गरेका हौँ, उत्रिने तयारी भने हाम्रो बिल्कुलै छैन। धर्म उत्रिने कला हो भने ध्यान रित्तो हुने कला हो। उत्रिनको लागि सर्वप्रथम रित्तो हुनुपर्दछ। धर्मको नाममा हामीले जे जति सिकेका छौँ ती सबै नै डुब्ने नै तयारी हो। यसकारण हामी आफूलाई ध्यानद्वारा रित्तो गर्छौँ। रित्तो भए मात्र हामी उत्रन सक्छौँ। र कसरी हामीलाई जीवनको डुङ्गाले अज्ञानको सागरदेखि त्यो किनारसम्म पुर्याउन सक्छ, जुन किनारको नाम परमात्मा हो, जुन किनारको नाम प्रभु हो र अनि जसको नाम सत्य हो, कसरी रित्तो हुन र अनि उत्रन सकिन्छ? र मैले यहाँ तपाईलाई यही नै भन्नको लागि बोलाएको हुँ कि यदि तपाईभित्र जो सच्चित आनन्द छ, प्रकाश छ, जसलाई प्राप्त गर्ने अभ्यास गर्नुहुन्छ यदि भने उसलाई प्राप्त गर्न तपाई माहिर, कुशल र अनि पारङ्गत हुनुहुनेछ। र यदि त्यसमा माहिर हुनुभयो भने तपाईको जीवनमा मरेपछि होइन, जिउँदैमा सुख, शान्ति र समृद्धिको सागर हुनेछ। इनार होइन, कुवा होइन, अनि पोखरी पनि होइन, सागर समुद्र हुनेछ। जहाँसम्म देख्न सक्नुहुनेछ साराका सारा शान्ति हुनेछ, केवल शान्ति हुनेछ, मात्र शान्ति हुनेछ। अब हेर्नुहोस् त, मेरो यो कुरा सबै धर्मका मानिसहरूले सुन्छन् र अनि जुन ज्ञान म दिन्छु सबै धर्मका मानिसहरूले अपनाउँछन्, किनकि म त्यस्तो कुरा नै भन्दिनँ जुन केवल हिन्दूको लागि हो, इस्लामको लागि हो, इसाईको लागि हो या बुद्धिस्टको लागि हो। चाहे कोही भगवानमाथि आस्था राख्ने आस्तिक होस् वा भगवानमाथि आस्था नराख्ने नास्तिक होस्, कुरा म मान्ने अर्थात् मान्नको लागि भनिरहेको छैन। यदि कुरा म यो भनौँ कि तिमी भगवानलाई मान, तब जसले भगवानमाथि आस्था राख्दैन उसले अवश्य पनि भन्नेछ कि म किन मान्नु, म मान्दिनँ। तर म त जाग्ने कुरा भनिरहेको छु, बिउझने कुरा भनिरहेको छु, देख्ने कुरा भनिरहेको छु अनि जान्ने र अनुभव गर्ने कुरा भनिरहेको छु। आस्था राख या नराख, तिमी आस्तिक हौ या नास्तिक हौ, यसले के फरक पार्छ र? कुरा हो जान्नको, जाग्नको अनि उज्यालोको। किनकि जुन दिन तपाईँ जाग्नुहुनेछ अनि देख्नुहुनेछ, सुन्नुहुनेछ, जान्नुहुनेछ र अनि अनुभव गर्नुहुनेछ त्यो चिजको जे तपाईँको भित्र विद्यमान छ, अनि सहजतापूर्वक थाहा पनि पाउनुहुनेछ कि त्यो चिजको अभ्यास गर्नाले तपाईँको जीवनमा असली सुख शान्ति र समृद्धि स्थापित भएको छ। केवल असली, नक्कली होइन, बिल्कुल होइन नक्कली, असली सुख शान्ति र समृद्धि। अनि असली सुख भनेको चाहिँ के हो त? हेर्नुहोस्, यो संसारमा तपाईँकै वरिपरि यहाँ कसैलाई जागिरको सुख चाहिएको छ, कसैलाई विवाहको सुख चाहिएको छ, कसैलाई धनको सुख चाहिएको छ, कसैलाई नाम र पदको सुख चाहिएको छ। यी कुनै पनि सुख होइनन्, यी त मनका सपना हुन्। मनले बनाउँछ सपनालाई। यदि यस्तो होस् अनि उस्तो होस् त कति राम्रो हुन्थ्यो, यस्तो उस्तो भए कति राम्रो हुन्थ्यो, यस्तो भए अनि उस्तो भए यहाँ मानिसहरू सपना देख्छन् अनि तपाई पनि सपना देख्नुहुन्छ। यस्तो यस्तो सपना कि मेरो राम्रो घर होस्, मेरो परिवार होस्, मिलिजुली एकसाथ रहौँ, मेरा बच्चाहरू मेरो आज्ञा मानुन्, ठूला भएर राम्रा राम्रा र महान कार्यहरू गरून्, मेरो जागिरमा मेरो पदोन्नति होस्, बढुवा होस्, मेरो व्यापार धन्दा चारैतिर फैलियोस्, मस्त पैसा रुपैयाँ बनोस्। र यदि तपाईँ कृषक हो भने मेरो खेतीपाती बालीनाली अझ अरू राम्रो होस्, मेरो अझ आम्दानी बढोस्, जग्गा जमिन जोड्न सकौँ, गाई भैँसी राम्रा अनि धेरै जोड्न सकौँ, उत्तम जातका पशु चौपायाहरूले मेरो गोठ भरियोस्, दुध धेरै दिउन्, दुधको मेरो व्यापार बढोस्। यी यस्तै यस्तै सपना देख्नुहुन्छ तपाईँ पनि। यदि यस्तो देख्नुहुन्छ भने यो स्पष्ट हो कि तपाईँ मस्त निद्रामा हुनुहुन्छ, किनभने बिना निदाए सपना देखिँदैन। यो नै पहिलो शर्त हो कि सपना देख्न निदाउनु नै पर्छ। र म तपाईलाई बिउझाउनको लागि आएको हुँ। मेरो काम नै हो ठाउँ ठाउँमा मानिसहरूको माझमा गएर ढकढक्याउनु। जाग, उठ, अझै कति सुतिरहेका छौ, किन सुतिरहेका छौ? अब उठ्ने समय आइसकेको छ। बिछौना छोडेर सतमार्गतिर अघि बढ्ने समय आइसकेको छ। नसुत, जाग, सत्यलाई हेर। आँखा उघारेर हेर्यौ भने मात्र तिमी सत्यलाई देख्नेछौ। यस सच्चाइमा तिमीले त्यो सच्चिद आनन्द स्वरूपलाई देख्नेछौ। सच्चिद आनन्द स्वरूप सपनामा देखिँदैन। हेर्नुहोस् अनि सुन्नुहोस्, यो शब्दको कमाल हो कि म आएको छु तपाईलाई बिउजाउनको लागि, तर तपाईका आँखाहरू पहिला नै खुल्ला छन् र जब म तपाईलाई बिउजाउनेछु यस ज्ञान ब्रह्मज्ञानद्वारा, तब म तपाईलाई भन्नेछु आँखाहरू बन्द गर्नुहोस्, चिम्लनुहोस्। तर तपाईलाई लागिरहेको छ कि म त बिउजेको छु, उठेको छु, तर तपाईँ खुल्ला आँखामा मस्त सुत्नु भएको छ, मस्त निद्रामा सपना देखिरहनु भएको छ, सत्यदेखि ओझेल पर्नु भएको छ। सत्य अर्थात् तपाईँ भित्र जो स्थित चिज छ, जो अनमोल छ, शाश्वत खजाना छ, रोगीको औषधि छ, गरिबको धन छ, असफलको सफलता छ, मृत्युको अमृत छ। तपाईँ खुल्ला आँखामा सपना अर्थात् संसारलाई देखिरहनु भएको छ। तर सत्य अर्थात् स्वयंलाई देख्ने कुरा जब आउँछ तब तपाईलाई एक छुट्टै साधनको आवश्यकता पर्दछ, जसलाई दर्पण अर्थात् ऐना भनिन्छ। र म त्यही ऐना लिएर आएको छु। त्यो ऐना मसँग छ। यदि जब कोही ऐनाको अगाडि उभिन्छ भने उसले ऐनामा के देख्ला? त्यो ऐनामा के देखिनेछ? जे जो तपाईँ हो, सक्कली, नक्कली होइन, किनभने ऐनाले कहिले पनि नक्कली चिज देखाउँदैन। तपाईको सक्कली स्वरूप जे जो तपाईँ हो र जो तपाईँ असलमा हुनुहुन्छ, ईर्ष्या, द्वेष, क्रोध, मोह, लोभ अर्थात् मायामा डुबेर फसेको कुनै किरा होइन तपाईँ। वास्तवमा सच्चिद आनन्द घन स्वरूप पारब्रह्म परमात्माको परम प्रिय प्रेमी ब्रह्म सृष्टि हो तपाईँ। अनि त्यो शान्तिको प्रेमी हो, शान्तिको पुजारी हो, शान्तिको पुजारी हो, जसलाई शान्ति अत्यन्त मनपर्छ। तर तपाईँ जो हुनुहुन्छ वास्तवमा तपाईँ अहिले यति बेला भर्खर आफ्नो वास्तविक सत्यसँग भेट नभएको अवस्थाको मानिस हो। म तपाईलाई तपाईको वास्तविक सत्यसँग भेट गराउन सक्छु। अनि कहाँ छ त्यो सत्य? त्यो तपाईकै भित्र छ।
के तपाईलाई यो कुरा थाहा छैन? के तपाईले कहिल्यै सुन्नु भएको छैन कि आफ्नो जीवनमा कि जुन सत्य अर्थात् परमात्मालाई तपाई खोजिरहनु भएको छ त्यो सत्य अर्थात् परमात्मा तपाईकै भित्र विराजमान छ? के तपाईले यो कहिल्यै पनि सुन्नु भएको छैन? यदि सुन्नु भएको छ भने आज म तपाईलाई तपाईकै बीचमा कुन चाहिँ त्यस्तो अनौठो, कठिन र महान कुरा बताइरहेको छु त? तर पनि जुन कुरा म गरिरहेको छु यसको प्रभाव भने तपाईको जिन्दगी भित्र अत्यन्त गहिरो हुनेछ। म राम्ररी जान्दछु कि तपाई अन्जान अनि अपरिचित हुनुहुन्छ यस कुराप्रति। सुनेको अवश्य पनि हुनुहुन्छ, तर जानेको चाहिँ भने पटक्कै बिल्कुल नै छैन। कसरी त्यो अनमोल चीजको अनुभव गर्न सकिन्छ? र यदि जबसम्म त्यो चीजको आफ्नै जीवनभित्रै अनुभव हुँदैन तबसम्म तपाई जहाँ जानुहोस्, जे गर्नुहोस्, जस्तो गर्नुहोस्, तपाईको जीवन अधुरो नै रहन्छ। सदा लागिरहनेछ कि केही पाउन अझै बाँकी नै छ। सर्वप्रथम त यो जान्नु आवश्यक छ कि यो पृथ्वी एक पाहुना घर हो, जहाँ अधिकार होइन, स्वीकारको बल लगाउनुपर्छ। यहाँ हामी सबैले एक आपसमा मिलिजुली रहनुपर्छ, किनभने पृथ्वी एउटा नै मात्र छ, दुईटा त छँदै छैन। तीनटा, चारवटा, पाँचवटा, दसवटा, बीसवटा त हुने कुरा नै भएन। कुनै यस्तो पनि त छैन कतै कि कतै पृथ्वीहरूको कुनै गाउँ बस्ती र सहर होस्। एउटा गाउँमा कुरा मिलेन, काम बनेन कि अर्को कुनै गाउँमा डेरा सरौँ, बसाइ सरौँ। पृथ्वी त केवल एउटा नै छ। यसैमा हामी सबै रहन्छौँ, यसैमा हामी सबैले रहनु छ, यसैमा हामी सबैको भलाइ अनि कल्याण निहित छ कि मिलिजुली हामी प्रेमपूर्ण बाँचौँ। उस परमपिता परब्रह्म परमात्मालाई सम्झौँ, सुमिरण गरौँ, आफ्नो जिन्दगीमा स्वस्थ, समृद्ध र सफल जीवन प्राप्त गरी एक शान्त अनन्त सुख भोग गरौँ। आफ्नो जीवनभित्रै अर्थात् जिउँदो हुँदैमा नै शान्ति ल्याउँ, आनन्द ल्याउँ र अनि सुख चैनका साथ सच्चित आनन्दमय जीवनको अनुभव गरौँ। किनकि एक दिन यो पाहुना घरबाट फर्कनु छ सबैले, एक दिन सबैले जानु नै पर्छ त्यहाँ जहाँ आफ्नो निज घर छ। कसैले पनि यहाँ यस्तो ठेक्का लिएकै छैन कि ऊ यहाँ सदा रहिरहन्छ। बस कुरो यो हो कि आएका हौँ जरुर अनि जानेछौँ अवश्य। सन्त महापुरुषले भनेका छन्, आए हैं जाएंगे राजा रंक फकीर, एक सिंहासन चढ चला एक बाँधे जन्जीर। हेर्नुहोस् त, यहाँ राजा पनि आयो, यहाँ रैती पनि आयो, यहाँ महान मान्छे पनि आयो, यहाँ एकदम सामान्य मान्छे पनि आयो। जब आयो तब त जानै पर्छ। तर कोही सिंहासन चढेर जान्छन्, कोही चाहिँ आफूलाई बाँधेरै यहाँ राख्छन्। यसकारण तपाई जन्जीर अर्थात् फलामको डोरीले स्वयंलाई बाँध्न चाहनुहुन्छ या अनन्तको सिंहासनमाथि चढ्न चाहनुहुन्छ? तपाई कसरी जान चाहनुहुन्छ अनि कसरी जाने? सन्त महापुरुषले भन्नुहुन्छ, जब तुम आए जगत में जगत हंसा तुम रोए, अब तुम ऐसा कीजिए तुम हंसो जग रोए। अर्थात् तिमी चाहिँ हाँस्दै नै रहनु, चाहे जग रोस् या नरोस्, तर तिमी चाहिँ हाँसी नै रहनु। र यो तब मात्र सम्भव छ जब तपाईको यस अँध्यारो हृदयको कोठामा सत्यको दियो बलोस्। दियो, यस दियोलाई बाल्नको लागि ज्ञान रूपी सलाईको आवश्यकता पर्दछ। यसकारण बार बार पटक पटक साक्षात परमात्मा स्वयं नै यस धरामा, यो पृथ्वीमा गुरु रूपमा आउनुहुन्छ। मानिसहरूको बीच यो सन्देशलाई पुर्याउनुहुन्छ कि जुन चीजको खोजी तिमी गरिरहेका छौ त्यो तिम्रै भित्र छ। यदि यसलाई जान्न चाहन्छौ भने त्यसलाई जनाई पनि दिनुहुनेछ। यसकारण जान्नुहोस्, जान्नुहोस् र आफ्नो जीवनलाई सफल बनाउनुहोस्, किनभने यो हुन सक्छ, यो सम्भव छ। यो सम्भव छ कि यदि बिउले सम्यक माटो, सम्यक पानी, सम्यक हावा, सम्यक प्रकाश र सम्यक संरक्षण पायो भने अवश्य त्यो वृक्ष बन्नेछ अनि त्यसमा फूल फुल्नेछ र सुगन्धले यो विश्व ब्रह्माण्डलाई आच्छादित गर्नेछ। हेर्नुहोस्, सारा मानिसहरू माझ म जान्छु र यही कुरालाई अगाडि राख्छु कि आफ्नो जीवनलाई सफल बनाउनुहोस्। जीवन यो एउटा नै मिलेको छ, यो दुईटा होइन, यो 4, 5, 10, 20 वटा होइन। जीवन एउटा नै मिलेको छ, मात्र केवल एउटा नै मिलेको छ। हेर्नुहोस्, यो दुर्लभ अनि अमूल्य जीवनलाई भोलिको लागि नसाँच्नुहोस्, किनभने यसलाई जोगाउन, बचाउन अनि भण्डारण गर्न सकिँदैन, किनभने यो त एउटा दुर्लभ अवसर हो। यसलाई नचुकाउनुहोस्। यो त बरफ जस्तै हो, चुस्नुहोस् पनि सकिन्छ, नचुस्नुहोस् पनि पग्लिन्छ। यसकारण आफूलाई खोजेर त्यसलाई भेट्नुहुनेछ जो जन्मभन्दा पहिला थियो, अहिले भर्खर छ र अनि मृत्युपछि पनि रहनेछ। जसलाई जान्नको लागि जन्म र मृत्युको बीच जुन अवसर यो मिलेको छ, यसलाई गुम्न नदिनुहोस्, जसले तपाईलाई कुहिनबाट जोगाइरहेको छ। जसले स्वयंलाई जानेन उसले केही पनि नै जानेन। ऊ यो पृथ्वीमा बाँच्यो पनि अनि बाँचेन पनि, निसन्देह ऊ बाँचेन, बरु मरि नै रह्यो। त्यहाँ केही पनि नै घटेन जुन उसको जन्म र मृत्युको बीचमा खाली छ। यदि त्यहाँ कुनै केही पनि नै घटेन भने कमसे कम मनुष्य हुने जुन सम्भावना थियो त्यो चुक्यो। परमात्मा घट्ने त कुरै सकियो, रित्तै आयो रित्तै गयो। यो पक्का हो कि केही गुमाएरै गयो, कमाएर भने होइन नि। तर म चाहन्छु यस 7 दिवसीय साधना शिविरमा तपाईँ कमाउनुहोस् त्यो जुन एक्लो हुँदा काम आओस्। तपाईँ एक्लो कहिले हुनुहुन्छ? आउनुहोस् अब हामी यसमाथि विचार गरौँ। यहाँ हामीले साधनाको मूल सूत्रलाई बुझेर अघि बढ्नु अत्यन्त आवश्यक छ। पहिलो कुरो, साधना शिविर भनेको के हो र अनि सत्सङ्गको अर्थ के हो? सत्सङ्गको अर्थ हो सत्यलाई जान्नु र अनि सत्सङ्ग तिनीहरूका निम्ति हो जो श्रावक छन्, जो सुन्नलाई उत्सुक छन्, अनि साधना शिविर तिनीहरूका लागि हो जो साधक छन्, जो सुन्न मात्र होइन, सुन्नुको साथसाथ केही गर्नका निम्ति पनि छटपटाएका छन्, आतुर र व्यग्र छन्। जति मानिस यो पृथ्वीमा हामी छौँ, जति पनि मानिसहरू केवल सुन्न मात्र यहाँ आएका छन्, तिनीहरू एकदम गलत ठाउँमा आएका छन्। सुनाउनका निम्ति त म आफै पनि तपाईहरूको टोल, छिमेक र सहरहरूमा आइरहेको हुन्छु ताकि तपाईहरूले सुन्न सक्नुहोस् भनेर। तर सुन्नु सँगसँगै केही गर्नु पनि छ। यसकारण यहाँ यति टाढा यस आश्रमको एकान्त क्षेत्रमा तपाईहरूलाई बोलाइएको हो। यो कुरा तपाईले स्पष्ट बुझ्न अत्यन्त आवश्यक छ। यस एकान्त एकलासमा केही गर्न सकियोस् भनेर यो साधना शिविरको व्यवस्था गरिएको हो। यी 7 दिनहरूमा सुन्नकै लागि मात्र धेरै चिन्ता नगर्नुहोला। यी 7 दिनहरूमा केही गर्ने विचारलाई चाहिँ स्पष्ट गर्नुपर्छ, किनभने हामीले जतिसुकै राम्रा र महान कुराहरूलाई जाने पनि तिनलाई जान्ने र सुन्ने मात्र गर्नाले जीवनमा कुनै किसिमको क्रान्ति र परिवर्तन अनि रूपान्तरण हुँदैन, बरु उल्टै जान्ने र सुन्ने भएको भ्रमको भुमरीमा फसिनेछ। एक्लो सुन्नुले केही पनि पाइँदैन। यो सूत्र साधकले सबैभन्दा पहिला थाहा पाउनुपर्छ। सुन्नु सँगसँगै साधकले केही गर्नुपर्नेछ, साधकले केही हुनुपर्छ। साधकले आफ्नो जीवन विधिमा कुनै परिवर्तन, आफ्नो बाँच्ने ढङ्गमा कुनै फेरबदल र आफू हुनुको अवस्थामा कुनै बदलाव गर्नुपर्नेछ, अनि मात्र केही हुन सक्छ, नत्र भने केही पनि हुन सक्दैन। श्रोता मात्रै हुनुको कुनै पनि अर्थ हुँदैन, किनभने सुन्नु पनि एउटा मनोरञ्जन हो। जस्तो सङ्गीत सुनेर कसैले आनन्दको अनुभव गर्छ, कसैले धर्मकथा सुनेर आनन्दको अनुभव गर्छ त कसैले जीवनको सत्यको कुरालाई सुनेर आनन्दको अनुभव गर्छ। तर यी सबैका सबै नै मनोरञ्जन भन्दा धेरै केही पनि नै होइनन्। यो त केवल छिनभरको लागि भुलिने एक उपाय मात्र हो। हामीले सुन्नु सँगसँगै केही गर्नु परे मात्र हाम्रो जीवन बदलिन सक्छ। यी 7 दिनहरूमा म जे भन्ने छु त्यो यस दृष्टिले भन्ने छु कि तपाईको भित्र कुनै क्रियात्मक रूपान्तरण होस्, सक्रिय बदलाव होस्, त्यसले तपाईभित्र केही परिवर्तन ल्याओस्। तर त्यो परिवर्तन मैले वा मेरा कुराहरूले ल्याउन सक्ने भने होइन। त्यो परिवर्तन तपाईको सहयोग अर्थात् क्रियात्मक सहयोग भए मात्र निश्चित रूपमा आउने हो। पहिलो कुरा, साधना शिविर एक क्रियात्मक जीवन क्रान्तिका निम्ति सक्रिय रूपले, रचनात्मक रूपले र अनि सृजनात्मक रूपले आफू स्वयंलाई बदल्नका निम्ति एक अद्वितीय अवसर हो। केवल सुन्नलाई मात्र र बुझ्नका निम्ति केही तर्क, विचार अनि चिन्तनका निम्ति मात्र होइन, बरु आफ्ना जीवनका केही परिस्थितिहरूलाई नयाँ रूप, नयाँ आकार, नयाँ जीवन र नयाँ दिशा दिनका निम्ति पनि हो। यो कुरालाई अत्यन्त स्पष्ट रूपले लिनु कि म जे भन्छु त्यसमा चिन्तन गर्ने होइन र अनि मनन पनि गर्ने होइन। म जे भन्छु त्यसमा एक आपसबीच कुनै विवेचना, विवाद र तर्क एवं चर्चा पनि गर्नु आवश्यक छैन। बरु म जे भन्छु त्यसमा केही क्रियात्मक प्रयोग गर्नुपर्दछ। यो 7 दिन त अति नै थोरै समय हो, यसकारण यसलाई चर्चा, तर्क, वितर्क र विचारमा खेर फाल्नु बुद्धिमानी हुँदैन। त्यसमा केही क्रियात्मक प्रयोग गर्नु अत्यन्त जरुरी छ, किनकि म जे भन्छु त्यो प्रयोग गर्नाले छर्लङ्ग हुनेछ कि त्यसको अर्थ के हो, साथै सहजतापूर्वक समझमा आउनेछ र बुझ्नुहुनेछ। म जे भन्छु त्यसतर्फ एक पाइला मात्र चाल्दा पनि के कहाँ छ पुरा पुरा सम्झना हुनेछ र त्यसको अर्थ के हो छर्लङ्ग हुनेछ। त्यस सम्बन्धमा जतिसुकै सोच विचार र एक आपसमा वाद विवाद गरेर केही पनि स्पष्ट हुनै सक्दैन, बरु उल्टै जति स्पष्ट भएको थियो त्यो पनि झन अस्पष्ट हुन जानेछ र अल्झिएर गति रोकिनेछ। जीवनमा केही कुरा यस्ता हुन्छन् जुन कुरा सुनेर र बुझेर होइन, गरेर नै मात्र जान्न र देख्न सकिन्छ। प्रकाशको बारेमा हामीले कुनै अन्धो मानिसलाई जतिसुकै अर्थाए पनि उसले बुझ्ने र जान्ने छैन, तर उसको आँखाको उपचार गरेर उसलाई देख्न सक्ने बनाइदिने हो भने प्रकाशको बारेमा अब उसलाई केही नअर्थ्याइकन नै पनि उसले सबै थोक बुझ्न र जान्न सक्नेछ। हाम्रो अहिलेको स्थिति पनि ठ्याक्कै त्यस्तै छ जस्तो अन्धो मानिसको। आँखाले देख्न सक्ने उपाय गर्न सकिन्छ, तर प्रकाशलाई सुनेर बुझ्ने उपाय गर्न सकिँदैन। आँखालाई देख्न सक्ने कसरी बनाउने भन्ने कामको तयारी कस्तो हुनेछ यस कुरामाथि ध्यान दिनु आवश्यक छ। यसकारण नै हामी यहाँ केही गर्न भनेर जम्मा भएका हौँ।
केही सुन्न र विचार अनि विवाद गर्न होइन। केही गर्नाले मात्र नै हाम्रो अगाडिको बाटोको अवरोधहरू हटेर सफा हुनेछ भन्ने कुरा एकपल्ट मनभित्र छर्लङ्ग भएपछि म के भन्छु त्यसलाई तपाईँ अर्कै किसिमले सुन्न थाल्नुहुनेछ। मानौ कुनै घरमा आगो लागेको छ र त्यहाँ गएर मैले त्यस घरका मानिसहरूले यो के गरेको हो र यो आगो लागेको कुरा ती मानिसहरूलाई मैले भनिदिनुमा मेरो के उद्देश्य छ भनेर विचार गर्न थाले भने तब आगो निभाउन धेरै नै कठिन हुनेछ। तर त्यति बेला मैले त्यस घरमा आगलागी भएको कुरा भन्दैछु भने मैले न कुनै उपदेश दिएको हुँ, न त कुनै दार्शनिक सिद्धान्त नै भनिरहेको हुँ। मैले त घरबाट बाहिर निस्किनु आवश्यक छ भन्ने एउटा सूचना मात्र दिएको हुँ। घरबाट बाहिर निस्कन एउटा क्रियात्मक, सृजनात्मक र सक्रिय पाइला उठाएर ज्यान जोगाउन पुकारिरहेको छु। घरमा आगो सल्केको कुरो न कुनै सिद्धान्त हो, न कुनै दर्शन हो, न कुनै तर्क अनि न वाद र विवाद नै हो। यो त एउटा सूचना मात्रै हो र यो सूचना पनि ती मानिसहरूका निम्ति हो जो घरभित्रबाट दौडेर बाहिर निस्कन सक्छन् र अनि केही गर्न सक्छन्। यी 7 दिनहरूमा म जे भन्छु त्यो यस दृष्टिले भन्छु कि तपाईभित्र कुनै क्रियात्मक सक्रियता पैदा हुन सकोस्। साधकले सदा सम्झिराख्नुपर्ने मुख्य कुरा यही नै हो। मैले भनेको कुरा कुनै क्रियात्मक सक्रिय कदम उठाउने दिशातर्फ एउटा पुकार हो, एउटा आह्वान हो, अनुरोध अनि प्रार्थना हो। केवल सुन्ने, थाहा पाउने, बुझ्ने अनि तत्त्व चिन्तनका निम्ति होइन, तत्त्व साधनाका निम्ति हो। यही नै पहिलो कुरा हो। अनि दोस्रो कुरो, एकान्त ठाउँको साधना शिविरमा हामी जम्मा भयौँ रे भन्दैमा कुनै समाधान हुँदैन। कस्तो दृष्टि लिएर हामी त्यहाँ जम्मा हुन्छौँ, कस्तो भाव लिएर जम्मा हुन्छौँ, हाम्रो अन्तर्भाव र त्यसको धारा के हो, यसमा नै भर पर्दछ। यति धेरै हामी प्रेमीहरू यहाँ एकत्रित भएका छौँ। हामी मध्ये कसैले यस अवसरलाई मूल्यवान अनि कसैले मूल्यहीन पनि बनाउन सक्छ। मूल्यवान वा मूल्यहीन यी दुवै नै बनाउने जुन प्रक्रिया हुन्छ त्यो जीवनलाई व्यर्थ खेर फाल्ने बानी नै हो। आउँदा 7 दिनहरूमा आआफ्ना त्यस्ता बानीहरूलाई तपाईँ सबैले नै बाहिर निकालेर मिल्काइदिनुपर्छ। यहाँ आउनुभन्दा अगाडि सम्म तपाईहरू आफ्नो घरमा जस्तो किसिमका मानिस हुनुहुन्थ्यो, यी 7 दिनभरि त्यस्तै नै नरहनुहोला। यो मेरो तपाईहरूलाई अनुरोध। किनभने हाम्रा बानी बेहोरा यान्त्रिक हुन्छन्। यदि बिहान उठ्ने बित्तिकै पत्रिका पढ्ने बानी तपाईको घरमा थियो भने यहाँ पनि तपाई बिहान सबेरै त्यही पत्रिका खोज्न थाल्नुहुन्छ। यसकारण म तपाईहरूलाई भन्छु कि तपाई यहाँ आउनु भएकै छैन, तपाई त त्यहीँ नै हुनुहुन्छ जहाँ हुनुहुन्थ्यो। किनकि बिहान उठेर तपाईले पत्रिका खोज्नुभयो, यसको अर्थ हो तपाई आफ्नै घर खोज्दै हुनुहुन्छ। तपाई अरू दिनको जस्तै आफ्नै बानीमा तानिनु भएको हुनुहुन्छ। तपाई आफ्नो पहिलाकै जस्तो दिनहरूको ढङ्गलाई खोजिरहनु भएको हुनुहुन्छ। तपाईको जुन यान्त्रिक बानी हो त्यसलाई तपाईले सुरु गर्नुभयो, स्टार्ट गर्नुभयो। तपाईले त्यसलाई उखेलेर फ्याँकिदिनु तपाईको यो पहिलो आवश्यकता हो। यी 7 दिनहरूमा तपाईले नयाँ मानिस बनेर म के हुँ भन्ने विचार गर्दै बाँच्नुपर्नेछ। यहाँ पनि म आफ्नै घरकै जस्तो धर्रा पैदा गरिरहेको त छैन। यदि यस्तै गर्दैछु भने म आफ्नै घरमा छु, म आश्रमको साधना शिविरमा छैन, यहाँ आउनु व्यर्थ भयो भन्ने ठान्नुपर्छ। यहाँ आउनुभन्दा बरु घरमा नै बसेको भए ठिक थियो, किनभने घरमा मलाई कष्ट हुँदैन थियो, त्यहाँ मेरै ढाँचा र ढर्रामा चल्न पाउँथे, मेरो दैनिकी बानीको यन्त्र मुताबिक स्वचालित हुन्थ्यो। जुन व्यक्ति आफ्नो बानीको ढाँचामा यति विधि बाँधिन्छ कि त्यसभन्दा बाहिर अलिकति पनि निस्कनै सक्दैन, त्यस मानिसको जीवनमा कुनै आत्मिक क्रान्ति कहिल्यै पनि हुनै सक्दैन भन्ने हेक्का तपाईले सधैँ आफूसँग राख्नुपर्दछ। किनभने त्यो मानिस जुन बोक्राभित्र बाँचिरहेको हुन्छ त्यसले बाहिर निस्किने न हिम्मत गर्न सक्छ न त प्रयास नै। जस्तो कि कुनै बिउभित्र बाँचिरहेको बिरुवाले आफ्नो बोक्रा च्याप्न सकेन भने त्यो कहिल्यै पनि टुसाउन सक्दैन अनि कहिल्यै पनि आकाशको विराटतालाई दर्शन गर्नै पाउँदैन। त्यसको फूल फुलेर विश्व ब्रह्माण्डलाई सुगन्धित गर्न सक्ने जुन उसको सम्भावना थियो, त्यो सम्भावना त्यहीँ तुरिन पुग्छ। यसकारण हामी सबैले आफ्नो बानीको परिधिभित्र कठोरताका साथ बाँधिएका छौँ भन्ने कुरालाई जान्नुपर्छ। साधना शिविरमा याद राख्नुपर्ने पहिलो कुरा के हो भने हामीले आफ्ना बानीको बोक्रालाई थोरै मात्र भए पनि च्याप्नेछौँ। यहाँ स्मरण रहोस् कि यस पृथ्वीमा हर एक चिज वस्तुको आफ्नै स्वभाव र धर्म रहेको हुन्छ। ठिक यसरी नै मानिसका साना साना बानीको एउटा स्वभाव हुन्छ, मानिसका साना भन्दा साना बानीको एउटा आकार हुन्छ। एउटा सानो जस्तो देखिने बानीसँग पनि आत्मालाई समेत बन्धनमा पार्ने कारण बन्न सक्ने क्षमता हुन्छ। यतिखेर मलाई एउटा घटना याद आउँछ, जुन घटना म तपाईहरूलाई सुनाउन चाहन्छु ताकि बानीको स्वभाव, आकार र क्षमतालाई तपाई छर्लङ्ग थाहा पाउन सक्नुहोस्। राजधानीमा एकजना वकिल थिए जो चारैतिरबाट ख्याति बटुल्न सफल भइसकेका थिए। उनी पेशागत रूपमा विशेषज्ञ नै थिए र पनि उनी एउटा सानो बानीको पोखराभित्र थुनिएका थिए, जुन बानी एक दिन उनको असफलताको कारण बनेर उनको सामु उभियो र उनी असफल भएको कुरा उनले नै मलाई सुनाएका थिए। अदालतमा बहस पैरवी गरिरहँदा जब कुनै अप्ठ्यारो तर्कमाथि एकछिन रोकिएर सोच विचार गर्नु पर्थ्यो, तब आफ्नो कोटको टाँक घुमाउन थाल्ने उनको बानी थियो। यसरी कोटको टाँक घुमाउँदा मस्तिष्कको कुनै ढोका खुलेको र कुनै नयाँ विचार बाहिर निस्किन थालेको तिनलाई लाग्थ्यो। एक दिन यस्तो मुद्दाको बहस पैरवी उनले गर्नु थियो जसमा उनले हार्नु असम्भव नै थियो, तर उनको त्यो विरोधी वकिल थियो जो उसले उनको यो टाँक घुमाउने बानीको बारेमा थाहा पाएको थियो र उसले ती वकिलको निजी सहायक असिस्टेन्टलाई घुस दियो अनि मुद्दाको बहस पैरवी भइरहेको बेलामा तिनको कोटको टाँक खुस्काइदिन लगायो। ती वकिल अदालत पुगे। जब आफ्नो कोट लगाएर बहस पैरवी गर्न थाले तब उनी एक ठाउँमा पुगेर अड्किए र अनि तिनको हात कोटको टाँकमा पुग्यो, तर त्यहाँ तिनको हातका औँलाहरूले टाँक भेट्टाएनन्, किनभने त्यहाँ टाँक थिएन। अनि त त्यसपछि उनको शरीरको तापमान भत्तै बढ्यो, निधारबाट चिट चिट पसिना आउन थाल्यो, साथसाथै उनको सिङ्गो शरीर सम्पूर्ण शिथिल भयो। अनि तिनी सम्पूर्ण रूपले थाकेर अर्थात् हरेस खाएर मेचमाथि थचक्क बसे। अनि त तिनले त्यो मुद्दा हारे। अब तपाईँ भन्नुहोला, एउटा सानो टाँकसँग पनि के यत्तिको सम्बन्ध हुन सक्छ? वकिल जस्तो मान्छे अनि पेशागत विशेषज्ञ पनि जाबो एउटा सानो टाँकको यस्तो दास कसरी हुन पुगेको होला? कि टाँक नभएको कारण सबै कुरा भताभुङ्ग बिग्रिने भन्नेमा तपाईँ छक्क पर्नुभएको होला। हेर्नुहोस्, हामी सबै नै यस्तै दास छौँ आफ्नो बानीको। हामी स्वयंद्वारा निर्मित बानीको बोक्रालाई जबसम्म हामी स्वयंले नै च्यात्दैनौँ तबसम्म हामी हाम्रो जीवनको दिशा बदल्न सक्दैनौँ। यसकारण यदि तपाईँ आफ्नो जीवनको दशा र दिशा बदल्न चाहनुहुन्छ भने तपाईँको वरिपरि तपाईँले नै जन्माएको बानीको बोक्रालाई, चाहे त्यो टाक नै घुमाउने जस्तै सामान्य किन नहोस्, त्यस्तो बोक्रालाई च्यातिदिनु नै यस दिशातर्फको पहिलो र महत्त्वपूर्ण शर्त हो। यी 7 दिनहरूमा यस कुरामाथि निरन्तर सचेत प्रयास गर्नुहोस् अनि आफ्ना बानीहरूका बोक्राको परिधिभित्र फर्किरहेको त छैन भन्नेमा होसपूर्ण सचेतन ध्यान जगाइराख्नुहोस्। यहाँ कुनै पत्रिका पढ्नु आवश्यक छैन, न त यहाँ मोबाइल, रेडियो अनि एफएम र टेलिभिजन नै हेर्नु र सुन्नु जरुरी छ, न त साधकहरूका बीचमा एक आपसमा बकन फसे र व्यर्थका गफ गर्नु नै अनिवार्य छ। यी 7 दिनहरूका लागि मात्रै भए पनि आफ्ना सबै खाले बानीहरूदेखि स्वतन्त्र अनि मुक्त हुनुहोस्। यहाँ कोही दम्पति आएका हुनुहुन्छ भने तिनीहरूलाई परस्परमा पति र पत्नी बनेर घरकै झैँ व्यवहार गर्नु एकदमै आवश्यक छैन। यहाँ रहने अवधिभरि घरको घेराभित्र आफूलाई कैद गर्ने किसिमका सम्पूर्ण भाव दशालाई घरमा नै छाडेर आउनुपर्छ, नत्र भने तपाईहरू घरबाट यहाँ कहिल्यै आउन पाउनुहुने छैन। शरीर त आउला, तर तपाईँ चाहिँ भने आउनु भएको नै हुँदैन। हेर्नुहोस्, माटोमाथि यात्रा गर्न त असाध्य नै सजिलो छ, तर खास यात्रा त हामीले मनभित्र गर्नु जरुरी छ। साधना शिविर स्वयं आफूभित्र हुन्छ र यो यात्रा तपाईले सचेत भएर गर्नुहुन्छ भने मात्र केही हुन सक्छ, नत्र वासना रूपी रेलले हामीलाई त्यहाँ त्यहाँसम्म घुमाइरहन्छ जहाँ जहाँसम्म लिक जोडिएको हुन्छ। बाटाहरूले हामीलाई एक निश्चित स्थानभन्दा बाहिर लैजान सक्दैनन्, आफूभन्दा पार लग्न सक्दैनन्। यसरी सधैँ हामी बोक्राभित्रै रहिरहन्छौँ। यसकारण तपाई आफैले आफ्नो बोक्रालाई च्यातेर त्यसलाई घरैमा फ्याँकेर शुद्धतम तपाई साधना शिविरमा आउनु फलदायी हुनेछ। यदि तपाईले त्यसलाई घरमा नै छाडेर आउनु भएको छैन भने अहिले नै छाडिदिनुहोस्। यी 7 दिनहरूमा तपाई त्यो नयाँ मानिस बन्नु हुनुहोस् जसको कुनै बानी हुँदैन र अनि ढाँचा हुँदैन, जस्तो कि नवजात शिशु बालकको हृदयमा उपलब्ध हुनुहोस्। अनि तपाईका जति पनि बानीहरू छन् जसले तपाईको मनलाई जकडेका छन् ती सबैबाट अलिकति मात्रै भए पनि अलग हुने प्रयास गर्नुहोस्। महामती श्री प्राणनाथ प्रभु भन्नुहुन्छ, पहले आप पहचानो रे साधु, पहले आप पहचानो। सर्वप्रथम त तपाईले स्वयंलाई चिन्नुहोस्। स्वयंलाई चिन्ने दिशातर्फको यात्रामा तपाईको पहिलो कदम हुनेछ कि दिनभरि गफ गर्ने तपाईको जुन बानी छ, केही न केही गफ तपाई गरिरहनुहुन्छ। चुप लागेर बस्ने त प्रश्नै उठ्दैन। हेर्नुहोस्, गफाडी मानिसहरूले कहिल्यै पनि जीवनको सत्यलाई बुझ्नै सक्दैनन् भन्ने कुरा स्पष्ट रूपले तपाईलाई थाहा हुनु अत्यन्त जरुरी छ। जो मौन रहन जान्दछन् तिनीहरू नै सत्यसम्म पुग्न सक्छन्। मौन भए बिना कोही पनि सत्यसम्म न कहिले पुगेका छन् न त कहिले पुग्न नै सक्दछन्। हामी भने 24 घण्टा फतफताइरहन्छौँ।
चुप रहनको लागि एक घडीको मौका मिली पनि हाल्यो भने हामीलाई पहाड जस्तो असाध्य नै गरुङ्गो, असाध्य नै असजिलो लाग्छ। त्यस्तो घडी कतिखेर टुङ्गिएला भन्ने पनि हामीलाई लाग्न थाल्दछ। यसकारण यहाँ यो साधना शिविरको 7 दिनहरूमा तपाई यसको प्रयोग भरपूर गर्नुहोस्। धेरैभन्दा धेरै तपाईको सम्पूर्ण क्षमताले भ्याएसम्म मौन रहनमा ऊर्जा शक्तिको उपयोग गर्नुहोस्। बोल्नै पर्ने अवस्थामा पनि थोरैभन्दा थोरै बोली बोल्ने अभ्यास गर्नुहोस्। बोलीलाई ज्यादै नै संक्षिप्त गरी रुपियाँ हुन्छ नि नोट गने जस्तै गरेर एक एक शब्दमा होस जोडेर मात्र बोल्ने गर्नुहोस्। यदि बोल्नै पर्ने भयो भने त्यो पनि। तपाईलाई यो कुरा थाहा होला, सञ्चारको साँगुरो समयमा मानिसहरूले टाढा रहेका आफन्तजनहरूलाई तार गर्ने चलन थियो। यसरी तार गर्दा लामो कुरा लेखिँदैनथ्यो। तार गर्दा सुरुमा 10वटा शब्द लेखिन्थ्यो अनि व्यर्थका लागिने शब्दहरूलाई एक एक गरेर छाँटिदिइन्थ्यो र 8 शब्दहरूको तारले 8000 शब्दको चिठीले गर्न नसक्ने काम गर्दथ्यो। किनभने शब्द जति जरुरी हुन्छन् ती त्यति नै महत्त्वपूर्ण हुन्छन् अनि त्यति नै हलुका र शक्तिशाली हुन्छन्। शब्द जति एकाग्र हुन्छन् त्यति नै तिनमा तीव्रता बढ्ने हुन्छ। शब्द जति छरिन्छन् ती जति धेरै हुन्छन् त्यति नै तिनको तीव्रतामा कमी आउने हुन्छ। नछरिएका शब्दहरू जस्तो सूर्यको किरणलाई कुनै आई ग्लासमा एकत्रित गरेर हामीले आगो पैदा गर्न सके जस्तै शक्तिशाली हुन्छन्। छरिएका किरणहरूमा फैलाव हुने हुनाले त्यसबाट आगो पैदा हुन सक्दैन, तर ती छरिएका किरणहरूलाई फैलनबाट रोकेर एकत्रित गरेमा जसरी आगो पैदा हुन्छ, ठिक त्यसरी नै जसले शब्दलाई एकत्रित गरी मौन रहने कला सिक्दछन् तिनको बोलीमा प्राण र जादु भरिन्छ। तिनका एक एक शब्दले आगो पैदा गर्ने योग्यता र शक्ति बोकेका हुन्छन्। तर हामी त 24 घण्टा बोलिरहन्छौँ, आफ्नो शब्दलाई छरेर फैलाइरहन्छौँ, अनावश्यक बेलामा पनि बोलि नै रहन्छौँ। संसारलाई पनि हित नहुने व्यर्थका कुरा समेत पनि हामी बोलि नै रहन्छौँ। तर अब यी 7 दिनहरूमा अनावश्यक एक शब्द पनि तपाईहरूको मुखबाट बाहिर ननिस्किने कुरामा दृढतापूर्वक विचार पुर्याउनु छ। तपाई स्वयंले यस्तो विचार गर्न थालेपछि तपाईहरू आवश्यक शब्द त एकदम नै थोरै पो हुँदो रहेछ भन्ने थाहा पाएर छक्क पर्नुहुनेछ र त्यस्तो आवश्यक शब्द त मुस्किलले चामलमा बिया भए झैँ एक दुईवटा मात्र भएको बुझ्नुहुनेछ र अनि तपाईलाई घन्टौंसम्म मौन रहन सहज हुनेछ। के तपाईहरूले सन्त लाओत्सेको नाम सुन्नुभएको छ? 2500 वर्ष अघि तिनी चीनमा जन्मेका थिए। तिनी हरेक बिहान 2 घण्टा जति घुम्ने गर्दथे। त्यसबेला तिनीसँग उनको एकजना साथी पनि हुन्थे। त्यो साथीले ती सन्तलाई जति बेला बिहान भेट्थे, भेटेपछि नमस्कार गर्दथे। अनि लाओत्सेले त्यो साथीलाई करिब करिब 1 घण्टा पछि मात्र नमस्कार फर्काउँथे। त्यो 1 घण्टाभित्र जम्मा यति मात्रै कुरा हुन्थ्यो तिनीहरू बीच कि दुईपल्ट नमस्कारको आदान प्रदान। यसरी नै उनीहरू सधैँजसो 2 घण्टा बिहान पहाडतिर घुमेर फर्कन्थे। एक दिन साथीको साथमा एउटा पाहुना पनि आइपुग्यो अनि ती तीनैजना बिहान घुम्न गए। बाटोमा पाहुना साथीले भन्यो, कति रमाइलो बिहानी अनि कति राम्रो मौसम। लाओत्से र तिनका साथी चुप रहिरहेकाले त्यो पाहुना पनि यति भनेर चुप लाग्यो। अनि ती तीनैजना 2 घण्टा पहाड घुमेर फर्किए। घर आइपुगेपछि लाओत्सेले आफ्ना साथीलाई कानमा खुसुक्क भने, भोलिदेखि चाहिँ त्यो तिम्रो पाहुना साथीलाई नल्याउनु है, किनभने त्यो त एकदम गफाडी पो रहेछ। बिहानी पखको त्यो रमाइलो हामीले पनि देखेका नै थियौँ, तर त्यो भनिरहनु पर्ने के जरुरी थियो? त्यो अनावश्यक थियो। हामी पनि त्यहाँ थियौँ र अनि बिहानी र मौसमलाई हामी पनि देखिरहेका थियौँ। त्यो कुरा किन कोट्याइरहनु पर्ने थियो? त्यो गफाडी मानिसलाई भोलिदेखि साथमा नल्याउनु है। त्यो आवश्यक अनि अनावश्यक के छ, म के गरिरहेछु, यो स्पष्ट भेद मनभित्र हुनुपर्दछ। यो आवश्यक छ वा अनावश्यक छ भन्ने कुरा बोल्दा बोल्दैमा नै सम्झिए मात्र पनि मैले अनावश्यक बोली बोले भन्ने भाव आयो भने सम्झनुस्, आधा भए पनि अनुशासित भए। त्यसैले यी 7 दिनहरूमा आधा नै सही त्यसलाई छोडिदिनु होला। त्यो कुरालाई त्यहीँ बिसाएर आफूबाट गल्ती भएकोमा तत्क्षण क्षमा माग्नुहोला, आफ्नो बानीको कारण व्यर्थका कुरा गरेछु भनेर। यी 7 दिनहरूभरि तपाईले मौन बस्नुपर्ने हुन्छ, मौन धारण गर्नुपर्छ। आश्रमको यस एकान्त क्षेत्रको आश्चर्य लाग्दो वातावरणको नजिक भएर एक्लै बस्नुपर्ने हुन्छ। यहाँका फूल र फूलका बोटहरू पनि असाध्य राम्रा छन्, तिनीहरूको नजिकै बस्नुहोला। तर न आफ्नो पति पतिसित वा न साथीहरूसित कोही कसैसँग पनि बिल्कुलै कुराकानी अनि गफगाफ नगर्नुहोला। बानीले सतायो र अनि गफ गर्नै पर्ने भयो भने बरु रुखहरूसित, फूलका बोटहरूसित, पातहरूसित, हाँगाहरूसित र फूलहरूसित कुराकानी गर्नुहोला। यहाँ यो साधना शिविरमा तपाईहरू बिल्कुल नै एक्लै हुनुहुन्छ भन्ने भावबोधको सम्झना राख्नु नै अन्तर्यात्रातर्फको तपाईको पहिलो पाइला हुनेछ। यस साधना शिविरमा 200 जना मानिस होइन, यहाँ त म एक्लै छु भन्ने भावना हुनु पर्दछ। किनभने हामी जुन दिशातर्फ अघि बढ्न चाहन्छौँ, जुन ध्यानको दिशातर्फ, जुन साधनाको दिशामा जान चाहन्छौँ, त्यसमा कुनै पनि सङ्गी साथी हुँदैन। यहाँ प्रत्येक मानिस एक्लै छ। जो व्यक्ति साधक हो उसको कुनै भिडभाडसँग सम्बन्ध हुँदैन। त्यहाँ हरेक मानिस एक्लै हुन्छ, किनभने परमात्माको मार्गमा कुनै किसिमको भिडभाड हुँदैन। त्यहाँ मानिस नितान्त एक्ला एक्लै जान्छन्। यहाँ हामी सबै एक्लै छौँ, किनकि साधकको कुनै भिडभाडसँग नाता नै हुँदैन। यहाँ यत्तिका मानिसहरू छन्, तर प्रत्येकले आफू बिल्कुलै एक्लै भएको अनुभव गर्नुपर्छ। मसँग यहाँ अरू कोही पनि छैन, म स्वयं बिल्कुल एक्लो छु। मैले यी 7 दिनहरू यसरी नै बिताउनु छ भन्ने भावले मनलाई चुर्लुम्म डुबाइदिनु र यहाँ कुनै साथी नखोज्नु, यहाँ कुनै मित्र मण्डली पनि नखोज्नुहोस् र अनि कुनै साथीसित बसेर गफ गर्ने कामना पनि नगर्नु, किनभने यहाँ तपाईको अतिरिक्त अरू कोही पनि नै छैन, मात्र केवल तपाई हुनुहुन्छ। तपाईले कहिल्यै विचार गर्नुभएको छ, आजको सबैभन्दा ठुलो संसारको सन्तास नै भिड हो। पाइलै पछि र हरेक तर्फ व्यक्ति नै व्यक्तिले घेरिएको छ, तर तपाई यहाँ बिल्कुलै एक्लो हुनुहुन्छ र अनि यहाँ 7 दिन एकदमै एक्लै अनि एकदमै एकान्तमा जिउने क्रियात्मक प्रयोग गर्नु छ। एक्लै जिउन जो समर्थ हुन्छ उसका निम्ति ती ढोकाहरू खुल्छन् जुन भिडमा बस्नेहरूको लागि सदा सदा बन्द नै रहन्छ। भरे राति सुत्दा आफू एक्लो भएको भाव राखेर यो ठुलो र फराकिलो ठाउँमा अरू कोही पनि नभएको ठानेर सुत्नुहोला। यसरी नै चुपचाप एक्लै निद्रामा डुब्नुहोला। बिहान जब उठ्नुहुन्छ तब पनि बिल्कुलै एक्लो रहेको र मानिस वास्तवमै एक्लो हुँदो रहेछ भन्ने भाव लिएर उठ्नुहोला। यहाँ प्रकृतिको नियमलाई कसले मिच्न सक्छ र? जन्म पनि एक्लै हुन्छ र मृत्यु पनि। यी दुई अवस्थाको बीचमा निकै भिडभाड देखिँदा कोही हामीसित छ भन्ने हामी सोच्दछौँ। शरीरसँग जब शरीर जोडिन्छ अनि हामी आफूसित कोही छ भन्ने सोच्दछौँ। शब्दले कुरा गर्दा पनि कोही हामीसित छ भन्ने ठान्दछौँ, तर यथार्थमा कोही कसैको साथमा हुँदैन। यसकारण यो यात्रा बिल्कुलै एक्लो अनि अज्ञेय छ। भिडको मध्यमा प्रत्येक मानिस एक्लै छ, कोही कसैको साथमा छैन भन्ने थाहा पाउनु नै साधकको बल हो। यी 7 दिनभरि मात्र भए पनि म बिल्कुलै एक्लो छु भन्ने भावलाई गहिरो गरी मनभित्र प्रवेश गराउनु। यस्तो स्मरण गरेमा परिणाम स्पष्ट र छर्लङ्ग देखा पर्दछन्। म बिल्कुलै एक्लो छु भन्ने विचार तपाईभित्र आएमा एउटा अद्भुत मौन तपाईमा देखा पर्न थाल्दछ, किनकि हल्ला खल्ला त्यहाँ सुरु हुन्छ जहाँ अर्को कुनै व्यक्ति हुन्छ। सम्बन्ध त्यहाँ बन्छ जहाँ कोही अर्को खडा हुन्छ। झै झगडा, शत्रुता अनि मित्रता त्यहाँ उभिन्छ जहाँ कुनै अर्को व्यक्ति पनि हुन्छ। जहाँ म एक्लो छु अनि बिल्कुलै एक्लो छु, त्यहाँ एउटा चकमन्नता भित्रतिर पैदा भएमा कुनै आश्चर्य छैन, किनभने मौन एकाङ्कीपनको छाया हो। यसकारण यी 7 दिनहरूमा तपाईभित्र एक्लो हुनुको भाव गहिरो गहिरो हुँदै जानुपर्छ। अनि सदैव याद राख्नु पर्छ कि कसैको पनि एकाङ्कीपनलाई तोडेर बाधा पुर्याउनु हुँदैन। कोही कतै चौरमा, रुखमुनि, फुलबारीमा वा कोठाभित्र एक्लै बसेको छ भने त्यस मानिसको नजिकमा नजानुहोला। भुलवश जानुभयो भने तुरुन्त फर्कनुहोला। यसरी नै हर एकलाई एक्लै हुन दिनुहोला, एक्लै रहन दिनु, एक्लै जान दिनु, एक्लै आउन दिनु र एक्लै अनुभव गर्न दिनु र स्वयं आफू पनि तपाईँ एक्लै अनुभव गर्नुहोस्। यी 7 दिनहरूमा घनत्व र तीव्रताका साथ यदि एक्लोपनको अनुभव गर्ने हो भने त्यो क्रान्ति हुनेछ जसका निम्ति हामी यहाँ जम्मा भएका हौँ। यसकारण तपाईँ सबैलाई मेरो हार्दिक अनुरोध छ कि यस सूत्रको मर्मलाई स्मरण गर्नुहोस् कि हामी बिल्कुलै एक्ला छौँ, एकदमै एक्ला छौँ, नितान्त एक्ला छौँ। साथी कोही पनि छैन, म मात्र छु, मात्र म छु, केवल म छु, अरू कोही पनि छैन। गुर्जियफ नाम गरेका एक फकीर थिए। ती फकीरले एउटा सानो गाउँमा 50 जनालाई पर्खालले घेरिएको एउटा बंगलामा बन्द गरेर साधना प्रयोग गरेका थिए र तिनले ती 50 जनाहरूलाई भनेका थिए, तिमीहरू यहाँ 50 जना छैनौ है, एक्ला एक्लै छौ। त्यहाँ हर एकले म एक्लै छु भन्ने अनुभव गर्नु थियो। त्यो प्रयोग लगातार 3 महिनासम्मको थियो। त्यहाँ कसैले पनि अर्को मानिस पनि छ भन्ने सम्झनु पनि नहुने थियो। तिमी एक्लै छौ, 49 जना मानिस यहाँ छँदै छैनन्। न बोल्न हुन्छ न कसैसित हेर्न नै हुन्छ, किनभने आँखाबाट पनि बोल्न सकिन्छ। कोही यहाँ छ भन्ने पनि सम्झना गर्नु हुँदैन। एक्लै, बिल्कुल एक्लै छौ तिमी। 3 महिनाको यस्तो लगातार प्रयोगले तिनीहरूलाई कहाँ पुर्यायो होला, के तपाईँ अनुमान गर्न सक्नुहुन्छ? त्यो अनुभव तिनीहरूले गरे 3 महिनाको त्यो प्रयोगबाट, जुन मानिसको 3 जन्मको मेहनतबाट पनि हुन सक्दैनथ्यो। ती 3 महिनामा तिनीहरू पूर्णतया शान्त भए, किनकि जहाँ अर्को हुँदैन त्यहाँ बोल्ने कुनै उपाय नै रहँदैन। जहाँ अर्को कुनै छँदै छैन मनमा पनि कुरा गर्ने कुनै उपाय नै शेष रहँदैन। मनमा पनि कुरा तब मात्र हामी गर्न पाउँछौँ जब हामी अरूको कल्पना गर्छौँ, अरूको चित्र बनाउँछौँ, अर्कोलाई उभ्याउँछौँ, अरूको छवि निर्माण गर्दछौँ, अरूको प्रतिमा उभिएपछि हामी कुरा गर्न पाउँछौँ, तर मनमा अर्को रहेकै छैन, म बिल्कुलै एक्लो छु। यही भावमा तिनीहरू 3 महिनासम्म डुब्दै गएपछि सारा शब्दहरू बिलाए। अन्ततोगत्वा वाणी समाप्त भएर गयो, सारा संवाद बन्द भयो, सारा विचार समाप्त भए अनि निर्विचार मौनतामा तिनीहरूले त्यो कुरा थाहा पाए जो तिनीहरूभित्र लुकेको थियो। जबसम्म हामी अरूसँग बोलिरहन्छौँ तबसम्म हामी त्यसलाई जान्न सक्दैनौँ जुन हामी हौँ। जसलाई तपाईँ म हुँ भन्नुहुन्छ त्यसलाई जान्नु छ भने सर्वप्रथम त तपाईँले तिमीबाट मुक्त हुनुपर्छ, अर्थात् अर्कोबाट छुट्टी पाउनुपर्छ, मुक्ति पाउनुपर्छ, त्यसबाट अवकाश पाउनुपर्छ। जबसम्म हामी तिमीसँग बाँधिएका हुन्छौँ तबसम्म मलाई जान्न सकिँदैन, किनभने हाम्रो दृष्टि र ध्यान अरूमाथि नै बगिरहेको हुन्छ। हामी 24 घण्टा अरूहरूमा छरिएका हुन्छौँ, अरूहरूमा घुमिरहेका हुन्छौँ, भट्किरहेका हुन्छौँ। त्यसैले आफ्नो आगमन हुन पाउँदैन। त्यस स्वयंको आगमन तब मात्र हुन सक्छ जब त्यसका निमित्त एक्लोपनको विचार अनि तीव्र भाव जन्मन्छ। बोधिधर्म नामका एक भिक्षु थिए। एक दिन एउटा युवक उनी कहाँ आयो र बोधिधर्मलाई सोध्यो, म को हुँ? मलाई यसको उत्तर चाहियो। बोधिधर्म जहाँ उभिन्थे त्यहाँ दया र कृपाको सागर उर्लिन्थ्यो। यसकारण उनलाई दयालु र कृपालु व्यक्ति भनेर मानिसहरू ठान्दथे। तिनको दयाबारे मैले सुनेको छु कि बोधिधर्मले त्यो युवकको गालामा दह्रो एक झापड लगाए। युवक रिसायो र अनि भन्यो, तपाईँले यो के गरेको? म त तपाईँ कहाँ म को हुँ भन्ने सोध्न आएको हुँ, तर तपाईँले त पिट्नु पो भयो। त्यसपछि त्यो युवक फर्कियो। त्यो युवकले अर्का भिक्षु कहाँ गएर भन्यो, बोधिधर्मको नाम धेरै सुनेकोले म उनी कहाँ म को हुँ भनेर सोध्न गएको थिएँ, तर तिनले त मलाई झापड पो हाने। युवकको यो कुरा सुनिसकेपछि भिक्षुले भने, बोधिधर्म ज्यादै दयालु छन्, के तिमी मसँग पनि त्यही प्रश्न सोध्न आएका हौ? यदि हौ भने पर्ख, म लट्ठी ल्याउँछु, किनकि म हातले हान्दिनँ। त्यो युवक एकदम छक्क पर्यो र त्यहाँबाट पनि फर्कियो। फर्कदै गर्दा बाटोमा उसलाई बोधिधर्मले आफूलाई हिजो थप्पड हानेको कारणबारे विचार आयो। तिनले मलाई किन पिटे होलान्? तिनले मलाई पिटेर आफ्नै आफूलाई दुःख दिएका हुन्, नत्र अरू के हो त? त्यो झापडमा अवश्य पनि केही रहस्य लुकेको हुनुपर्छ। भोलिपल्ट त्यो युवक बोधिधर्म कहाँ फेरि पुगेर टुसुक्क बसेको मात्रै थियो। बोधिधर्मले त्यो युवकलाई सोधे, फेरि आइस? आज फेरि सोध्ने हो? अब सोधिस् भने फेरि कुट्छु, तर आज हातले होइन लट्ठीले। आज केही नसोधे पनि तँलाई कुट्छु कुट्छु, के भन्नु छ भन्। त्यो युवक डराएर बोल्नै सकेन। युवकको यस्तो हालत देखेर बोधिधर्म हाँस्न थाले र अनि युवकलाई भन्न थाले, पागल, म को हुँ भनेर म कहाँ सोध्न आएको तिमी? अरू कहाँ पनि गएर म को हुँ भनेर सोध्छौ? त्यसको उत्तर तिमीलाई कहिल्यै पनि मिल्दैन र यदि उत्तर पाइहाले पनि त्यो सबै नै झुट्टा हुनेछन्, किनकि तिमी को हौ भन्ने कुरा अरूले कसरी बताउन सक्छन्? त्यसको उत्तर त आफै भित्रबाट आउँछ। यसकारण नै तिमीलाई मैले झापड हानेको हुँ। मैले झापड हानेपछि तिमी पोखिनेछौ अनि छरिनेछौ र अनि आफैतिर फर्कौला। तिमी आफैतिर फर्कौला भनेर मैले तिमीलाई झापड हानेर कोसिस गरेको हुँ। यो घटनाले हामीलाई यो स्पष्ट गर्छ कि हामी आफैतिर फर्कियौँ भने यो कुरा थाहा लाग्न सक्छ जे हामी हौँ, र अनि जुन थाहा लाग्नु नै सत्यको थाहा लाग्नु हो, अनि त्यो थाहा लाग्नु नै जीवन रूपी घरमा प्रकाश हुनु हो।
सुवास फैलनु हो र अनि आलोकले भरिनु हो। म यी 7 दिनहरूमा जे कोसिस गर्नेछु, तपाईको आफ्नो मनभित्र तपाई स्वयं फर्केर आउनमा तपाईहरूको जुन सहयोग हुनेछ त्यसमा तिमी भन्नेलाई बिर्सिदिनु पर्नेछ, किनकि त्यहाँ अर्को कोही छैन। त्यो जुन दोस्रो हो त्यसलाई छाडिदिनुस् र अनि त्यो छ भन्ने कुरा नै भुलिदिनुस्। यसो गर्नाले रुख, फूल, पात, हाँगा र फूलका बोट बिरुवासँग तादात्म्य हुन जान्छ। पहाड, खोला, झरना, हिमाल र नदी नालासित सरलता हुन जान्छ। यस्तो किन हुन्छ? किनकि रुखलाई, पहाडलाई र खोला नालालाई तिमी भन्ने विचार आउँदैन। खास अप्ठ्यारो त मानवीय सम्बन्धहरूकै हो। त्यहाँ मानिससँग सधैँ तिमी उपस्थित रहिरहन्छ। त्यसैले एकछिन तपाईँ बोट बिरुवाको नजिकै जानुहोस्। बोट बिरुवाले तपाईँलाई तपाईँकै भित्रतर्फ फिर्ता पठाउँछ, किनभने त्यहाँ कुनै तिमी अर्थात् अर्को दोस्रो छैन। मानिसमा अहिले अप्ठ्यारो छ, किनकि त्यहाँ त्यसको उपस्थितिले तपाईँको चित्तलाई उसैको वरिपरि घुमाउन थाल्छ। तपाईँ आफूमा फर्किनै पाउनुहुन्न, उल्टै उस कहाँ पुग्नुहुनेछ। एक दिन यस्तो क्षण पनि जरुर आउनेछ जब मानिसको नजिकै पनि त्यसरी नै बस्न सकिनेछ जसरी रुख र नदी नजिकै जस्तै। जुन दिन कुनै मानिसको नजिकै पनि यसरी नै बसिनेछ, त्यस दिन मानिसभित्र त्यो देखिनेछ जुन न पहाडमा देखिन्छ, न समुद्रमा देखिन्छ, न चराहरूमा देखिन्छ। तब उसलाई मानिसभित्र रहेको रहस्यको दर्शन हुन जानेछ। तर त्यसका लागि एक विशेष तयारी हुनुपर्छ। एक दिन यस्तो आउनेछ कि तपाई मानिससित पनि यसरी नै बस्न सक्नुहुनेछ, कोही नरहे जस्तो। तर त्यो समय बिस्तारै बिस्तारै आउन सक्छ। त्यसका निम्ति केही तयारी अनि केही भूमिका खेल्नुपर्ने हुन्छ। यी 7 दिनहरूमा हामी त्यसको पनि प्रयोग गर्नेछौँ। यी 7 दिनहरूमा हामीले बिल्कुलै एक्लै छौँ भन्ने र एकाङ्कीपनको खोजी गर्ने अनि एकान्तमा बस्ने पुरापुर कोसिस गर्नुपर्दछ। अनि सँगसँगै मैले बताएका 3 सूत्रहरूमा ध्यान पुर्याउनु पनि पर्दछ। जब तपाईँ राति सुत्न जानुहुन्छ, यसरी सुत्नुहोस् कि यस विराट जगतमा तपाईँ एक्लो हुनुहुन्छ। यस समग्र पृथ्वीमा तपाईँ बिल्कुलै एक्लो हुनुहुन्छ। यस आकाश गङ्गाको मध्यमा तपाईँ नितान्त एक्लै हुनुहुन्छ। यस अन्तरिक्षका समस्त ग्रह पिण्डहरू, यी चन्द्रमा अनि ताराहरू बीच तपाईँ एक्लै हुनुहुन्छ। यस एक्लोपनमा तपाईँ चुपचाप डुब्दै जानुहोस् र निदाउनुहोस्। अनि भोलिपल्टको बिहान तपाईँ एउटा अनौठो एवं अद्वितीय भाव लिएर उठ्न सक्नुहुनेछ, जुन यो एक्लोपनको भाव हो। साधक नितान्त एक्लो हुन्छ। उसको न कुनै साथी हुन्छ, न कुनै सङ्गी नै हुन्छ, न कुनै भिड हुन्छ, न कुनै सम्प्रदाय नै हुन्छ। प्रभुको मन्दिरतर्फको जुन यात्रा हो त्यसलाई नितान्त एक्लो भएर नै पुरा गर्नुपर्दछ। यी 7 दिनहरूमा म तपाईहरूलाई एक्लोपनतर्फ लैजाने कोसिस गर्नेछु, तर यो कार्य तपाईहरूको सहयोग बिना भने कदापि पूर्ण हुन सक्दैन। तपाईहरूले पूर्ण मनले आफ्नो सहयोग दिन सक्नुभयो भने यो कार्य अत्यन्त साधारण छ। यो कुरा मैले तपाईहरूलाई सुरुमा नै भनिसकेको छु। तर तपाईहरूको सहयोग हुन पाएन भने चाहिँ तब काम कुरा ज्यादै नै कठिन र अनि ज्यादै नै असम्भव जस्तो हुन जानेछ। अब हामी आजको साधना शिविरको कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यस कार्यक्रमको बिट मार्नु सँगसँगै एउटा सानो घटना बताएर म आफ्नो चर्चा टुङ्ग्याउन चाहन्छु। मैले त्यो घटना बताइसकेपछि तपाईहरू सबैजना चुपचाप आफ्नो बिछौनामा गएर सुत्नु। यहाँबाट जब तपाईँ निस्कनुहुन्छ एक आपसमा बिल्कुलै कुराकानी नगर्नु, कसैसँग कसैलाई शब्दले मात्र पनि होइन, आँखाले पनि केही नभन्नु। चुपचाप आफू हिँडिरहेको बाटोमा मात्र हेर्दै आफ्नो बिछौनामा गएर सुत्नु। म यी 7 दिन तपाईहरू कुराकानी गर्नुहुन्छ कि गर्नुहुँदैन भन्नेमा नै ध्यान राख्नेछु। तपाईहरू व्यर्थका गफगाफमा त लाग्नु भएको छैन भन्नेमा नै मेरो ध्यान केन्द्रित रहनेछ। यी 7 दिन जति सक्दो चुप लागेर शब्द हराए झैँ, लाटो भए झैँ, ओठ एक आपसमा टाँसिए झैँ, बोल्नै नसक्ने भए जस्तो गरेर बाँच्ने र अनि जिउने अभ्यास गर्नेछौँ भन्ने मैले तपाईहरू सबैसँग निवेदन र प्रार्थना बनाएको छु। त एउटा सानो घटना। एकजना राजा पोख्त सङ्गीतज्ञको सङ्गीत सुन्न आतुर अनि उत्सुक थिए। ती राजालाई सङ्गीत सुन्न पाए हुन्थ्यो भन्ने मनमा लागिरहेको थियो। ती राजाले सङ्गीतज्ञलाई उसले जे मागे पनि दिने, तर उसको वीणाको सङ्गीत सुनाउनको लागि चाहिँ उसले दरबारमा नै आउनुपर्ने भन्ने निम्ता दिन आफ्ना भारदारलाई पठाए। भारदारले फकीर सङ्गीतज्ञलाई राजाले पठाएका निम्तो सुनाए। राजाको यो निम्तो सुनिसकेपछि ती फकीर सङ्गीतज्ञले आफ्नो मन मनै भने, सङ्गीत कुनै त्यस्तो वस्तु वा कुरा होइन कि कसैको आज्ञाले पैदा होस्। यो कुरा राजालाई थाहा रहन्छ। ठिकै छ, तर पनि तिनले निम्तो पठाएछन्, निम्तोको लागि धन्यवाद। मनमनै यति कुरा भनिसकेपछि ती फकीर सङ्गीतज्ञले निम्तो लिएर आएका भारदारतिर हेरे र अनि भने, यदि राजाले हुकुम गरेका हुन् भने हुकुम बजाउनका लागि दरबारमा हाजिर हुन सक्छु र त्यहाँ वीणा पनि बजाउने छु, तर हुकुममा न त वीणा त्यस्तो बज्नेछ जस्तो म बजाउँछु र अनि न त त्यस्तो सङ्गीतज्ञ रहनेछु जसको सङ्गीत राजा सुन्न चाहन्छन्। तर यदि राजाले सङ्गीत सुन्ने प्रार्थना गरेका हुन् भने म कुनै दिन अवश्य दरबारमा आउनेछु, तर त्यसको निम्ति पर्खिनु पर्नेछ। आज होइन, मलाई इच्छा लागेका बेलामा र मेरो मन र गोडाहरू उठेका बेलामा दरबारमा म आउनेछु। फकीर सङ्गीतज्ञको यो कुराले राजा असाध्य छटपटाए र अनि ती भारदारहरू पनि उत्तिकै छटपटाइरहेका थिए वीणा सुन्नका लागि। राजालाई जीवनमा पहिलोपल्ट हुकुम र प्रार्थनामा फरक हुन्छ भन्ने थाहा भइरहेको थियो। जीवनमा जे जति महत्त्वपूर्ण कुरा हुन्छन् ती प्रार्थनाबाट नै प्राप्त हुन्छन् र अनि जे जति व्यर्थका कुरा हुन्छन् ती हुकुमबाट पाइन्छन्। तर प्रार्थनाबाट केही पाउनका निम्ति प्रतीक्षा गर्नुपर्दछ। हुकुम अहिले नै यसै क्षणमा पुरा हुन सक्छ। राजाले बुझे कि हुकुमले पनि सङ्गीतज्ञ आउनेछ तर र वीणा पनि बजाउनेछ, तर जुन सङ्गीत म सुन्न चाहन्छु त्यस्तो सङ्गीत भने म सुन्न पाउने छैन। तर राजालाई हतार भइरहेको थियो। यसकारण उनले आफ्ना दरबारिया सङ्गीतज्ञहरूलाई कुनै उपाय खोज्न अराए। दरबारिया सङ्गीतज्ञले राजालाई सुझाउँदै भने, उपाय छ महाराज। त्यो उपाय यो होइन कि ती फकीर सङ्गीतज्ञ आफै दरबारमा आउन्, तर खास उपाय यो हो कि हामी नै फकीर सङ्गीतज्ञ कहाँ पुगौँ भन्ने हो महाराज। आफ्ना दरबारिया सङ्गीतज्ञको यस्तो तर्क सुनिसकेपछि राजाले भने, यसमा खास फरक के छ? फकीर सङ्गीतज्ञ यहाँ दरबारमा आउनु अथवा हामी नै तिनी कहाँ जानुमा के फरक छ र? दरबारिया सङ्गीतज्ञले राजालाई जवाब दिँदै भने, धेरै नै आकाश र जमिन जति नै फरक छ महाराज। जीवनमा जुन कुरा श्रेष्ठ अनि अनमोल हुन्छ त्यसतर्फ हामी स्वयं आफै जानुपर्छ। घरमा बसेर उसलाई बोलाउनु हुँदैन। हामीले नै त्यस दिशातर्फ कदम चाल्नुपर्छ। आफ्ना दरबारिया सङ्गीतज्ञसँग राजा राजी भए। जुन सङ्गीतज्ञको सङ्गीत राजा सुन्न चाहन्थे त्यो एक फकीर थियो अनि दरिद्र थियो।
ऊ माग्नेको जस्तो झुत्रो झात्रो लुगा लगाउँथ्यो, साथै थोत्रो छाप्रोमा बस्दथ्यो। दरबारिया सङ्गीतज्ञले राजालाई बिन्ती गर्यो, राजसी ठाँटबाटमा त्यो फकीर सङ्गीतज्ञ कहाँ जानु हुँदैन महाराज, झुत्रो झाम्रो लुगा लगाएर जाँदा नै उत्तम हुन्छ। तपाईँ पनि मेरो जस्तै लुगा लगाउनुहोस्। अनि राजाले आफ्नो दरबारिया सङ्गीतज्ञलाई भने, राजसी लुगाले के नै बाधा पार्ला र? हामी त्यहाँ सङ्गीत सुन्न जाने हो, अनि लुगाको कुरो कताबाट आयो? दरबारिया सङ्गीतज्ञले राजालाई सम्झाउँदै भन्यो, थुप्रै बाधा पार्छ। राजसी ठाँटमा त्यहाँ जानुहुँदा तपाईँ राजा नै रहनुहुनेछ। जस्तो सङ्गीत तपाईँ सुन्न चाहनुहुन्छ त्यस्तो सङ्गीत नसुन्न सक्नुहुन्छ, किनभने जीवनमा जति महत्त्वपूर्ण कुराहरू छन् ती राजा जस्तो भएर होइन, मगन्ते जस्तो भएर मात्र नै पाइने हुन्छ। त्यहाँ त हात पसारेर जानुपर्छ र अनि यस्तो राजसी ठाँटमा तपाईँ हात पसार्न सक्नुहुने छैन। त्यहाँ तपाईँको यो लुगालाई सिंहासनमा बस्ने बानी परेको छ। त्यो फकीर सङ्गीतज्ञको छाप्रोको धुलोमा पलेटी कस्न सक्ने छैन। आफ्नो दरबारिया सङ्गीतज्ञको यति कुरा सुनेपछि राजा पूर्ण राजी भए। राजाले मगन्तेको जस्तै झुत्रे लुगा लगाए, साथमा आफ्नो दरबारिया सङ्गीतज्ञलाई पनि लिएर फकीर सङ्गीतज्ञको छाप्रोको ढोकामा उभिए। राजाको दरबारिया सङ्गीतज्ञले पनि आफ्नो वीणा साथमा बोकेको थियो र अनि उसले फकीर सङ्गीतज्ञलाई मनपर्ने सङ्गीत बजाउन थाल्यो, यसरी कि जसरी कुनै सिकारुले बेसुरा बजाए झैँ। यस्तो बेसुरा सङ्गीत सुनेर फकीर सङ्गीतज्ञले आफ्नो छाप्रोको ढोका खोल्यो र सोध्यो, कसले यो बजाएको? कस्तो बेसुरा बजाएको? अनि दरबारिया सङ्गीतज्ञले उत्तर दियो, मैले बजाएको, राम्रो बजाउन जान्दिन, जस्तो जानेको छु त्यस्तै बजाएको। यदि कसैले सिकाइदिए सिक्नको लागि म सधैँ तत्पर छु। यति कुरा सुनिसकेपछि ती फकीर सङ्गीतज्ञले आफ्नो वीणा भित्रबाट ल्याएर बजाउन थाले। फकीर सङ्गीतज्ञले आफ्नै सुरमा वीणा बजाएको सुनेर राजा मन्त्रमुग्ध भए। बज्दै गरेको वीणा रोकियो अनि राजाले भने, म त्यही राजा हुँ भन्ने तपाईँले चिन्नु भएन जस्तो छ, जसले तपाईँलाई दरबारमा आएर वीणा बजाउने निम्ता पठाएको थियो। अन्ततः मैले तपाईँको वीणा वादन सुनिए छाडे। फकीर सङ्गीतज्ञले राजालाई जवाब दिँदै भने, यहाँ कुरो अर्कै भयो। म याचक जस्तो भएर तिम्रो सामु उपस्थित भएको होइन, न म बोलाइएको नै हुँ। तिमीले यस्तो अवसर अनि परिस्थिति स्वयं पैदा गराएको हुनाले म भित्र भाव जाग्यो र अनि वीणाका तारहरूमा मेरा औँलाहरू नाच्न थाले। वीणा हुकुमले नभएर प्रार्थनाले बजेको थियो, किनभने मलाई वीणा बजाउन हुकुम दिइएको होइन। म प्राय ठ्याक्कै शब्द प्रयोग गर्ने गर्छु, किनभने परमात्माको ढोकामा पनि ठ्याक्कै यसरी नै जानुपर्छ। कुनै आदेश अनि हुकुम त्यहाँ चल्दैन। त्यहाँ राजाको ठाँट, शासकको हुकुम होइन, एउटा प्रार्थी याचकको भाव लिएर दीनहीन र विनम्रता साथ हात पसार्नुपर्छ। त्यहाँ यस्तो दीनताको भाव हुनुपर्छ जस्तो क्राइस्टले भनेका छन्, पुअर इन स्पिरिट, जो दीन, असहाय, विनम्र, आतुर र याचक भएर त्यस ढोकामा गएर उभिन्छ अनि जे जस्तो उसले सक्छ भूल चुक, सुर बेसुर शब्दमा प्रार्थना गर्न थाल्छ, जसो तसो बेसुरा पीडा बजाउन थाल्छ। तब परमात्माको मूल ढोका खोलिन्छ, त्यस परम सङ्गीतज्ञको द्वार खोलिन्छ अनि परमात्मा आफ्नो वीणा लिएर आउँछन्। हामीले धेरै टाढासम्मको यात्रा गर्नु छ र अनि त्यस यात्रा निम्ति हामीले तयार रहनु छ अनि भूमिका बनाउनु छ, किनभने जीवनभित्रै बिउजिनाले तिम्रो प्रत्येक अनुभव प्रकाश बन्दछ भने अनि मूर्छित बनिरहनाले तिम्रो ढोकासम्म आइसकेको आलोक वापस फर्किनेछ। आजलाई यति नै।
तपाई सबैको भित्र विराजमान परमात्मालाई म प्रणाम गर्न चाहन्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। तपाई सबैलाई मेरो प्रणाम।